इलाका खबर, निरन्तर खोज र खबरदारी।
नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह। तपाईँ इलाका खबर.com हेरिराख्नु भएको छ। इलाका खबर.कममा हामीले समाजका र आम नागरिकका चासो र चिन्तनको विषयमा निरन्तर रूपमा छलफल चलाइरहेका छौँ। बागलुङ नगरपालिकामा एउटा युवा नेतृत्व आएको एक वर्ष भइसकेको छ। बसन्त कुमार श्रेष्ठको नेतृत्वले अहिले एक वर्षको कार्यकाल सकेको छ र यो बीचमा बागलुङ नगरपालिकाले कुन कुन क्षेत्रमा नीतिगत रूपमा यो देखिने गरी के के काम गरेको छ भन्ने विषयमा यो अन्तर्वार्ता हामीले तयार पार्दैछौँ र आजको यो अन्तर्वार्ता सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई नगरपालिकाभित्रका धेरै कौतूहलता चाहिँ आज मेटिने गरेर हामीले मेयर साहबलाई समय मिलाएका छौँ र यो विशेष कार्यक्रममा बागलुङ नगरपालिकाका श्रद्धेय मेयर साहब बसन्त कुमार श्रेष्ठलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद सज्जनजी।
वर्षको बिचमा चाहिँ यो अनुभवका हिसाबले चाहिँ कस्तो रह्यो, हामीले चाहिँ कतिको अप्ठ्यारो गाह्रो के रहेछ, एकदम सरल रूपमा चाहिँ मैले सुरु गरेँ।
अवश्य पनि हामीले एक वर्ष पुरा गऱ्यौँ। एक वर्ष पुरा गर्दै गर्दाखेरि एक वर्षको जति पनि यथार्थ वस्तुस्थिति हो त्यसलाई हामीले 365 दिनको कार्यक्रम मार्फत सार्वजनिक पनि गरेका छौँ। चाहे त्यो मिडियाको चाहिँ छापा मिडियाबाट होस्, चाहे चाहिँ पत्रिकाबाट होस्, चाहे चाहिँ कुनै पनि हाम्रो वेबसाइटबाट नै किन नहोस्, सार्वजनिक हाम्रो चाहिँ अहिलेसम्म गरेका प्रगतिको विषयमा हामी सार्वजनिक गरेका छौँ। तथापि यो सार्वजनिक गर्दै गर्दाखेरि पनि एक वर्षको अनुभवमा हामीलाई कतिपय कुराहरूमा सिकाइमै हाम्रो धेरै समय व्यतीत पनि भएको छ। अहिले चाहिँ बागलुङ नगरपालिका एउटा बृहत नगरपालिकाको रूपमा स्थापित हुँदै गर्दाखेरि हामीलाई दिइएको सरकारले, नेपाल सरकारले, नेपालको संविधानले जुन किसिमको अधिकारहरू हामीलाई दिएको छ ती अधिकार र ती क्षेत्रहरूलाई हामीले कर्मिक रूपमा त्यो क्षेत्रमा काम गर्दै गर्दाखेरि आन्तरिक रूपमा कार्यालयको व्यवस्थापकीय पक्षदेखि लिएर कर्मचारीको व्यवस्थापकीय पक्षदेखि लिएर नयाँ जनप्रतिनिधि साथीहरू आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ विभिन्न किसिमको प्रशिक्षणदेखि लिएर उहाँहरूको पनि अनुभवको आधारमा हामीले काम गर्दै गर्दाखेरि हरेक क्षेत्रमा हामीले कामको सुरुवात चाहिँ गरिसकेका छौँ। तथापि हामीले चाहिँ कुनै पनि पूर्वाधारहरू निर्माणको लागि समय लाग्ने र कुनै पनि संरचना भत्काउनको लागि त्यसलाई चाहिँ समय नलाग्ने, त्यसले गर्दाखेरि हाम्रो नगरपालिकामा त्यो किसिमको पूर्वाधारहरू तत्कालै चाहिँ नभएको हुँदै गर्दाखेरि पनि जनताहरूले त्यो किसिमको आशातीत कुराहरूमा चाहिँ केही कुराहरू गुनासो पनि हामीले महसुस गरेका छौँ। तथापि भोलिको दिनमा बागलुङ नगरपालिका कस्तो हुनुपर्छ, बागलुङ नगरपालिका कस्तो हुनुपर्छ मात्र होइन, समग्र बागलुङ जिल्ला कस्तो हुनुपर्छ, समग्र बागलुङ जिल्ला मात्र होइन, यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो क्षेत्रले चाहिँ विशेष भूमिका निर्वाह गर्नुपर्छ। चाहे त्यो मुस्ताङसँग जोडिनु किन नपरोस्, चाहे मनाङसँग जोडिन किन नपरोस्, चाहे त्यो ढोरपाटनसँग जोडिन किन नपरोस्, चाहे त्यो रोल्पा रुकुमसित किन जोडिन किन नपरोस्। त्यसले गर्दाखेरि विशेष गरेर यो 4 नम्बर क्षेत्र प्रदेशको यो क्षेत्र जुन चाहिँ यो हिमाली क्षेत्रहरू छन् त्योसँग जोडेर बागलुङलाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। विशेष गरेर स्वास्थ्य, शिक्षा, रोजगार र पूर्वाधार र कृषि यी आधारभूत कुराहरू हुन्। यसैको आधारमा, यसैको जगमा टेकेर मात्र हामीले चाहिँ बागलुङ नगरलाई एउटा समुन्नत नगर, एउटा समृद्ध नगरको परिकल्पना हामीले गरेका छौँ। त्यसको कार्यको थालनी हामीले जग बसाल्ने काम चाहिँ अहिले गरेका छौँ। हरेक क्षेत्रमा हामी चाहिँ हरेक क्षेत्रमा पूर्वाधारको क्षेत्रमा सडक सञ्जाललाई हामीले महत्त्वपूर्ण भूमिका राखेका छौँ। न्यूनतम पनि यो 14वटा वार्डमा यो 3 वर्षभित्रमा हामीले प्रत्येक वार्डमा चाहिँ कालोपत्र बाटो सडक पुग्नुपर्छ। तत्पश्चात त्यो चाहिँ अन्य चाहिँ सडकका सञ्जालहरू जोडिनुपर्छ र छिमेकी पालिका, छिमेकी जिल्लासँग त्यो सडक सञ्जाल हुनुपर्छ र बागलुङलाई एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा, व्यावसायिक हबको रूपमा विकास गर्दै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रको लागि गण्डकी प्रदेशको महत्त्वपूर्ण चाहिँ रूपमा रहेको धौलागिरी अस्पताल, धौलागिरी अस्पताललाई 200 बेडमा रूपान्तरण गर्दै हामीले टिचिङ हस्पिटलको रूपमा, मेडिकल कलेजको रूपमा त्यसलाई विकास गर्दै त्यस पश्चात हामीले चाहिँ बागलुङको नगर अस्पताल, हाम्रो चाहिँ नगर अस्पताल साथसाथै जति पनि चाहिँ वार्डहरूमा चाहिँ स्वास्थ्य चौकीहरू छन्, न्यूनतम पनि 15 मिनटको हिँडाइमा हरेक नागरिक त्यो स्वास्थ्य चौकीसम्म पुग्न सकोस् र स्वास्थ्यबाट चाहिँ त्यो सुविधा लिन सकोस् भन्ने हेतुले हामीले त्यो किसिमको अभ्यासका साथ अगाडि बढाइएको छ। र त्यसैमा हामीले आकस्मिक सेवालाई पनि जोडेर नगरपालिकाभित्र कुनै पनि नागरिकले गाडी नपाएको कारण, पैसा नभएको कारणले हस्पिटल आउन वञ्चित नहोस् भन्ने हिसाबले आकस्मिक सेवा निःशुल्क रूपमा हामीले एम्बुलेन्स सेवा, दमकल सेवा, सब वाहन सेवा, त्यसै गरी चाहिँ बाटोहरूलाई सरसफाइ गर्नको लागि ब्याकलोडर सेवालाई हामीले चाहिँ आकस्मिक रूपमा पनि हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ।
म त्यो पार्ट पार्टमा आउँछु। त्यसमा सुरुमा चाहिँ हामी यहीँ नगरपालिकाकै विषयमा चाहिँ कुरा गरौँ। सबैभन्दा पहिला चाहिँ अब तपाईँले अघि भन्नुभयो हामी चाहिँ आफ्नै घर बनाउने, अलिकति नागरिकलाई सहज रूपमा सेवा पुर्याउनका लागि चाहिँ आफ्नै भवन नभएको अवस्था पनि छ। कहिलेकाहीँ कृषि ज्ञान केन्द्रसँग हाम्रो टसल भएको अलि बाहिर पनि त्यस्तै त्यस्तै देखिएको जस्तो छ। ठेटमा चाहिँ हामीले यो नगरपालिकाको आफ्नै भवन बनाउनलाई के के प्रक्रिया अगाडि बढेको छ?
सबैभन्दा पहिला आफ्नो घर बलियो हुनुपर्छ भन्ने मान्यता हो। हरेक चाहिँ नागरिकले जीवनमा एउटा आफ्नो घर हुनुपर्छ भन्ने त्यो चाहिँ पुरानो चाहिँ बुवा आमाको बाबुबाजेको त्यो एउटा चाहिँ त्यो कहावत पनि छ। तेह्रौँ जिल्लाका 10वटा पालिका मध्ये 9वटा पालिकाले आफ्नो भवन निर्माणको कार्यक्रम अगाडि बढाइसकेको छ भने कतिपय पालिकाहरूले आफ्नो सुविधा सम्पन्न भवन पनि बनाइसकेको छ। तर बागलुङ नगरपालिकाले हामीले चाहिँ बागलुङ नगरपालिकाको मातहतमा रहेका जति पनि भौतिक पूर्वाधारहरू विभिन्न कार्यालयहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। तर बागलुङ नगरपालिकाले आफैले आफ्नो भवन चाहिँ बनाउन सकिरहेको छैन, ताकि त्यो जग्गाको समस्या छ। हामीसँग सार्वजनिक जग्गा, नेपाल सरकारको जग्गा, गण्डकी प्रदेश सरकारको जग्गादेखि लिएर सार्वजनिक जग्गा हुँदै गर्दाखेरि पनि त्यो किसिमको चाहिँ एउटा चाहिँ स्वामित्व, त्यो किसिमको चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ जग्गाको स्वामित्व नपाउँदै गर्दाखेरि त्यसले गर्दाखेरि आजसम्म चाहिँ हाम्रो भवनहरू बन्न सकिरहेका छैनौँ। तथापि हामीले विभिन्न एङ्गलबाट नेपाल सरकारसँग, गण्डकी प्रदेशसँग, यहाँ चाहिँ स्थानीय तहमा हामीले चाहिँ त्यो किसिमको चाहिँ एउटा लबिङ गर्ने काम गरेका छौँ। कृषि ज्ञान केन्द्र अहिले चाहिँ प्रदेश सरकारबाट सञ्चालित छ। कृषि ज्ञान केन्द्र र बागलुङ नगरपालिकाको बिचमा एउटा चाहिँ समन्वय भएर, समझदारी भएर त्यो अगाडि बढिसकेको छ। हामीले चाहिँ 2 वर्ष 2.5 वर्षभित्रमा हाम्रो चाहिँ सुविधा सम्पन्न भवन बनाएर कृषि ज्ञान केन्द्र र बागलुङ नगरपालिकाको एउटा सुविधा सम्पन्न भवन बनाएर अगाडि बढ्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यसैको लागि झन्डै झन्डै 1 वर्ष 14 महिना जति हामीले यसैमा पनि धेरै प्रयासहरू गरेका छौँ र यसको रिजल्ट चाहिँ अब पोजिटिभ आउँछ भन्नेमा विश्वास छ।
त्यसो भने चाहिँ हामी अर्को पार्ट चाहिँ अब यो सधैँभरि पटक पटक हामीले उठाइरहने विषय छ, यो बस पार्क सञ्चालन गर्ने विषय, यो यातायातसँग पनि जोडिन्छ। तपाईँले प्रत्येक नागरिकलाई 10 मिनटमा चाहिँ हामी यातायात सुविधा दिने, स्वास्थ्य सुविधा दिने भनेर चाहिँ जुन खालको एउटा योजना बनाउनु भएको छ, मुख्य रूपमा चाहिँ अहिले बजार कुरूप हुनुको कारण, बजार अस्तव्यस्त हुनुको कारण पनि जताभावी बसको पार्किङ हुने, बाइकहरूको पार्किङ हुने र हाम्रो ठुला गाडीहरू पनि जुन समयमा पनि आउने खालको छ। त्यसले गर्दा सुरुमा यो बस पार्क चाहिँ बागलुङका लागि, बागलुङहरूका लागि कहिले नयाँ बस पार्क नआउने, तर सबै कन्स्ट्रक्सन बनिसकेको छ। आजभन्दा पहिलाको मेयर साहबले नै उहाँले चाहिँ बनाइसक्नु भयो। अब अहिले हामीले सञ्चालन पनि गर्न सकेका छैन। यसको नीतिगत रूपमा वा यसको मुख्य समस्या चाहिँ के छ? आम नागरिकले चाहिँ अनेकौँ टिका टिप्पणी गरेको छ, यसको चाहिँ ठेट चाहिँ समस्या चाहिँ के छ, के कारणले गर्दा हामीले बस पार्क चाहिँ सञ्चालन गर्न सकेका छैनौँ मेयर साहब?
बागलुङ बस पार्क यो बागलुङीहरूको मात्र बस पार्क होइन, बागलुङ बस पार्क बागलुङ नगरपालिकाको मात्र बस पार्क होइन, यो समग्र चाहिँ यो क्षेत्रकै बस पार्क हो। त्यसले गर्दाखेरि यो बस पार्कसँग रोल्पा रुकुम पनि जोडिएको छ, म्याग्दी पर्वत मुस्ताङ पनि जोडिएको छ र बागलुङ नगरपालिकाका बाहेक अन्य पालिकाहरू पनि जोडिएको छ। त्यसले गर्दाखेरि यो बागलुङ बस पार्क भनेको एउटा नगरपालिकाको मात्र बस पार्क होइन। बागलुङे जनताहरूले आजभन्दा 20-25 वर्ष अगाडि नगरपालिकाको स्वामित्व हुने गरी फ्रीमा चाहिँ उहाँहरूले जग्गा दान गर्नुभएको छ। आज त्यो जग्गा दान गर्दै गर्दाखेरि त्यहाँको चाहिँ व्यवस्थापकीय पक्ष तदारकताका साथ अगाडि नबढ्दै गर्दाखेरि विभिन्न आन्तरिक झन्झटले गर्दाखेरि त्यो बस पार्क सञ्चालनमा पनि आउन सकिरहेको छैन र विशेष गरेर त्यो जग्गा दान गरेका व्यक्तिहरूले जुन जग्गा फिर्ता गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिरहेको पनि छैन। महत्त्वपूर्ण कुरा यहाँ हो। र अर्को कुरो बस पार्क बन्दै गर्दाखेरि त्यो बस पार्कले के के कुरालाई टच गरेको छ त? बस पार्क यदि हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ भने जीप पार्कको व्यवस्थापन सहज रूपमा हुन सक्छ, पिकअपको व्यवस्थापन सहज रूपमा हुन सक्छ, त्यसै गरी ट्याक्सीको व्यवस्थापन सहज रूपमा हुन सक्छ र चाहिँ यो मोटरसाइकलको व्यवस्थापन सहज रूपमा हुन सक्छ। त्यो मात्र होइन, व्यापार व्यवसायमा पनि वृद्धि हुन सक्छ। त्यसले गर्दाखेरि यो बस पार्कको व्यवस्थापकीय पक्षसँग अन्य व्यवस्थापकीय पक्षहरू पनि जोडिएका छन्। त्यसले गर्दाखेरि हामीले यो 5-6वटा एङ्गलबाट हेर्दै गर्दाखेरि बस पार्क यथाशक्य छिटो सुरु गर्नुपर्छ भनेर हामीले धेरैचोटि त्यहाँ चाहिँ सम्बन्धित चाहिँ जग्गाका चाहिँ जग्गादाताहरूसँग, त्यो चाहिँ व्यवस्थापकीय पक्षहरूसँग, हामीले सम्बन्धित निकायका कार्यालयहरूसँग, चाहे त्यो प्रदेशको होस्, चाहे चाहिँ केन्द्रको सङ्घको होस्, चाहे स्थानीय तहमा हामीले त्यो लबिङ गर्नेदेखि लिएर त्यहाँका उपभोक्ता र जनताहरूसँग हामीले चाहिँ सार्वजनिक सुनवाई मार्फत पनि त्यसको व्यवस्थाकीय पक्षमा हामीले उ गर्ने क्रममा हामी अगाडि बढेका छौँ। आन्तरिक रूपमा नगरपालिकाभित्रको समस्या के हो त, त्यसको पनि हामी चाहिँ मेन जडोमा हामी पुगिसकेका छौँ। र अब हामीले बसपाको विषयमा पुरानो चाहिँ जुन निर्माण कम्पनीसँगको चाहिँ आन्तरिक जुन किसिमका सानातिना चाहिँ समस्याहरू छन् त्यसलाई चाहिँ समस्या सुल्झाउन जरुरी छ। दुईवटा निर्माण कम्पनीहरूसँग त्यो व्यवस्थापन गर्नुपर्ने छ। अर्को समस्या भनेको चाहिँ जुन चाहिँ अख्तियारमा चाहिँ पुरानो चाहिँ जनप्रतिनिधिज्यूहरू त्यहाँको व्यवस्थापन पक्षको चाहिँ समितिहरूलाई जुन किसिमको चाहिँ एउटा अभियोग लगाइएको छ त्यसको कारणले गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको छ।
कहिलेसम्म सञ्चालन हुन्छ?
अब यो चाहिँ अहिलेसम्म यसको चाहिँ टुङ्गो लागेको छैन। जुन चाहिँ यो अख्तियारमा मुद्दा परेको छ उहाँहरूले चाहिँ अहिले पनि मुद्दा बोकिराख्नु भएको छ, विशेष अदालतमा गएर यसको चाहिँ रोकिरहेको छ। मलाई विश्वास छ उहाँहरूले अत्यन्त चाहिँ सहज ढङ्गबाट यथाशक्य छिटो बस पार्क सञ्चालन हुनुपर्छ भन्ने एउटा चाहिँ स्वतन्त्र मन लिएर खुल्ला मनले उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। यदि उहाँहरूको यो समस्यालाई समाधान गर्नको लागि अहिले चाहिँ बागलुङ नगरपालिकाको नगरसभाबाट पनि यो जग्गा फिर्ताको लागि आवश्यक रकम विनियोजन पनि भइसकेको छ। त्यसले गर्दाखेरि अब त्यो बस पार्कलाई हामीले निर्माण कम्पनीकोबाट चाहिँ निर्माण कम्पनीको समस्याहरूलाई सोलुसन गर्दै हामीले चाहिँ जो जग्गा दाताहरूलाई जग्गा फिर्ता दियो र इन्टरनल रूपमा चाहिँ त्यसका अन्य व्यवस्थापकीय पक्षहरू छन्, त्यहाँ पूर्वाधारहरू अझ निर्माण गर्नुपर्ने छन्, जस्तै कम्पाउन्ड वालहरूलाई व्यवस्थापन गर्नुपर्ने छ, बाटोहरूको सञ्जाललाई तयार गर्नुपर्ने छ, त्यसै गरी त्यहाँको सुरक्षाको व्यवस्था मिलाउनु पर्ने छ। कतिपय ठाउँमा दुर्घटना हुने सम्भावनाहरू छन्, ती दुर्घटना हुने सम्भावना भएका ठाउँहरूमा चाहिँ कतिपय ठाउँमा प्याराफिटहरू बनाउनु पर्ने छ। ती सबै कुराहरूलाई चाहिँ व्यवस्थापकीय पक्ष गर्दै गर्दाखेरि केही समय लाग्न सक्ला। तथापि पनि हामीले यी आन्तरिक रूपका चाहिँ जति पनि चाहिँ कार्यहरू छन् त्यसलाई हामीले सम्पन्न गर्यौँ भने बस पार्क यथाशक्य छिटो व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने छ। र यसको लागि सबै क्षेत्रबाट पोजिटिभ एउटा सकारात्मक सहयोग हुनुपर्छ। किन 10-12 करोड ऋणमा हामीले चाहिँ यो काम गरेका छौँ। हामीले चाहिँ यसको इन्ट्रेस्ट ब्याजसहित हामीले प्रत्येक वर्ष 1 करोड रुपियाँ हामीले चाहिँ टिडिएफलाई तिर्नुपर्ने परिस्थिति रहिरहेको छ, तर त्यसबाट आम्दानी शून्य रहेको छ। यसले गर्दाखेरि यो सबै क्षेत्रबाट बुझ्नु जरुरी छ र यसको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
त्यसै गरी अर्को पनि यस्तै विषय छ जो चाहिँ एयरपोर्टको विषय छ। यो एयरपोर्ट चाहिँ पिच पनि भएको छ। एयरपोर्ट चाहिँ सञ्चालनका लागि पहिला नगरपालिकाले नै पैसा खर्च गरेर लगभग 20-25 लाख रुपियाँ कति पैसा चाहिँ नगरपालिका नागरिकहरूको पैसा चाहिँ खर्च भइसकेको छ। र यो एयरपोर्ट सञ्चालन गर्नलाई चाहिँ अब हामीलाई नीतिगत रूपमा केही समस्या हो, व्यवहारिक रूपमा चाहिँ केही समस्या हो, वा एयरपोर्ट सञ्चालन गर्ने विषय चाहिँ कहाँसम्म पुगेको छ मेयर साहब?
एयरपोर्ट सञ्चालनको विषयमा यो सबैले देखिरहेको विषय र सबैको चासो गुनासोको विषय रहिरहेको छ। एयरपोर्ट चाहिँ सञ्चालन गर्नु बागलुङ नगरपालिकाको हामी जस्ता जनप्रतिनिधि र चाहिँ यहाँका जनताको लागि एउटा स्वाभिमानसँग पनि जोडिएको कुरा हो। एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालमा झन्डै चाहिँ जम्मा 3-4 जना मात्र चाहिँ 3-4वटा जिल्ला मात्र छन् जुन चाहिँ दुईवटा भन्दा बढी एयरपोर्ट भएका जिल्लाहरू। त्यसमध्ये बागलुङ जिल्ला यस्तो जिल्ला हो जहाँ कि दुई दुईवटा एयरपोर्ट छ। तर दुईवटा एयरपोर्ट हुँदै गर्दाखेरि पनि एउटा एयरपोर्ट पनि सञ्चालनमा छैनन्। कालोपत्र हुँदै गर्दाखेरि पनि हामीले चाहिँ विमान सञ्चालन गर्न सकेनौँ। खाली भएका सिटहरूमा चाहिँ हामीले नगरपालिकाले चाहिँ पैसा तिरेर भए पनि त्यो चाहिँ विमान कम्पनीहरूसँग एग्रिमेन्ट गरेर चाहिँ विमान सञ्चालन गर्न सकिन्छ कि भन्ने किसिमको प्रयासहरू पनि गर्नुभयो। अब यो चाहिँ सबैभन्दा ठुलो समस्या के देखिएको छ भने जबसम्म एयरपोर्टसम्म सहज रूपमा मोटर बाटो जान सक्दैन तबसम्म यो बलेवा विमानस्थल चाहिँ सञ्चालनमा आउन सक्दैन भन्ने सबैको थम्माइ हो। बाटो चाहिँ कालीगण्डकी कोरिडोर पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। अब चाहिँ जुन चाहिँ बलेवा विमानस्थललाई एउटा चाहिँ पाइलट ट्रेनिङ स्कुलको रूपमा विकास गर्ने हो कि त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ त्यो पाइलटहरूको चाहिँ प्र्याक्टिकल्ली गर्ने एउटा चाहिँ थलोको रूपमा विकास गर्न सकिन्छ। त्यसै गरी चाहिँ हेली सेन्टरको रूपमा विकास गर्न सकिन्छ। अब हेलिकप्टरलाई पनि एउटा चाहिँ त्यो ठाउँमा चाहिँ स्ट्यान्ड गरेर एउटा चाहिँ यो क्षेत्रको चाहिँ जस्तै चाहिँ तपाईँको हिमाली भेगमा चाहिँ माउन्टेन चाहिँ फ्लाइटका रूपमा विकास गर्न सकिन्छ, त्यो किसिमको सेन्टरको रूपमा विकास गर्न सकिन्छ। र अझ अहिले आएको यो अल्ट्रालाइट, जब पोखरा विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय लेभलको भइसकेपछि त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ, अल्ट्रालाइट जस्ता फ्लाइटहरू, माउन्टेन फ्लाइटहरूलाई त्यहाँबाट चाहिँ विस्थापित गरिँदैछ। यदि हामीले अल्ट्रालाइटलाई पनि यता ल्याएर जोड्न सकियो, बलेवा विमानस्थललाई जोड्न सकियो भने यो एयरपोर्टलाई हामीले चाहिँ त्यो रूपमा विकास गरेर सञ्चालन गर्न सकियो।
केही दिनदेखि वार्ड नम्बर 3 तिर डोजर पनि चल्यो र हामीले चाहिँ बजार व्यवस्थापनका लागि भनेर नगरपालिकाले अलि निर्मम तरिकाले नै अगाडि बढेको छ र केही सुधार पनि भएको छ। आम नागरिकले यो दुई थरी प्रतिक्रिया दिनुभएको छ। कहिले चाहिँ यो केही दिनका लागि स्ट्यान्ड मात्र भन्नुभएको छ, कहिले चाहिँ बाटो फराकिलो भयो, राम्रो भयो भन्नु पनि भएको छ। यसलाई चाहिँ यो बजार व्यवस्थापनको चिजलाई चाहिँ कसरी अगाडि बढाइन्छ? आफ्नो निर्णयले भोलि बिहान समस्या पार्ने जस्तो पनि देखिन्छ। कुनै ठाउँमा तपाईँले वाल भत्काइदिन्छ, कुनै ठाउँमा एउटा ट्याक्सी पनि छिर्न नसक्ने खालको अवस्था देउराल चोकतिर देख्नुभयो भने त्यता त अब एकदमै समस्या छ, त्यो ठाउँलाई कसरी हेरिन्छ भन्ने प्रश्न गरिरहेको छु। यो बजार व्यवस्थापन सबैतिर लागू हुन्छ
नगरपालिकाको नगर प्रमुख भइसकेपछि बागलुङ नगरपालिकाको सडकहरूको व्यवस्थापकीय पक्ष, बागलुङ बजारको चाहिँ बजारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सबैभन्दा महत्त्वपूर्ण र यो चुनौतीको विषय पनि हो। मलाई के लाग्छ भने कुनै पनि राम्रो कामको थालनी गर्दाखेरि पहिला त्यसको रिफ्लेक्सन, त्यसको चाहिँ पोजिटिभ नेगेटिभ भाइब्रेसनहरू हुन्छन्, नहुने होइनन्। तर हामीले काम गर्दै गइसकेपछि हरेक नागरिकले त्यसलाई बुझ्नुहुनेछ। मेरो घर अगाडिको सडकलाई चाहिँ फराकिलो बनाउँदै गर्दाखेरि त्यसको फाइदा भनेको मैले लिने हो, सबैभन्दा पहिला मैले लिने हो। त्यसले गर्दा हरेक नागरिकले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो समाजमा भएको के हो भने नेपाली समाजमा विशेष गरेर हामीसँग नेपाली समाज कस्तो किसिमले चाहिँ अगाडि बढिरहेको छ भने मसँग के छ भन्ने कुरामा चाहिँ मान्छेहरूले आफूलाई हेर्दैन, सधैँभरि अर्काको चाहिँ खुसी देखेर आफू दुखी हुने समाज हाम्रो हो। अर्काको छोराछोरी राम्रो देखेर चाहिँ मूल्याङ्कन गर्ने आफ्नो छोराछोरीसँग, अरूले गाडी चढेको, मोटरसाइकल चढेको, अरूले लगाएको, खाएको, सुन लगाएको, अर्काले घर बनाएको, त्यो किसिमको अर्काको चाहिँ खुसी देखेर आफू दुखी हुने नेपाली समाज हाम्रो छ। र बागलुङ बजारलाई व्यवस्थापकीय पक्षको कुरा गर्दाखेरि पनि यही नै हो, ए मेरो भत्काउने त्यसको नभत्काउने, अर्काको घर भत्काउँदै गर्दाखेरि, अर्काको पेटी चाहिँ भत्काउँदै गर्दाखेरि आफूलाई खुसी लाग्ने, तर आफ्नो चाहिँ पेटी सडक चाहिँ भत्काउँदै गर्दाखेरि आफूलाई दुःख लाग्ने र गाली गर्ने संस्कारको विकास भएको छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ न्यायिक ढङ्गबाट, एकदम चाहिँ समानुपातिक ढङ्गबाट हामीले यसलाई लानुपर्छ। यदि हामीले चाहिँ वारीको घरको पेटी भत्काउँदै गर्दाखेरि पारीको घरको पेटीलाई बाँकी राख्यौँ भने त्यहाँ अवश्य पनि विद्रोह हुन सक्छ। तर हामी दुवैको पेटीलाई चाहिँ फराकिलो बनाउँदै गर्दाखेरि त्यसबाट चाहिँ दुर्घटना न्यूनीकरणका कुरा, सडक विस्तारका कुराहरू, आफ्ना चाहिँ आफूले लिने सेवा सुविधाका कुराहरू र आफ्नो व्यवसाय प्रवर्धन हुने कुराहरू, त्यो मात्र होइन, हाम्रो बागलुङको समाज कस्तो छ भनेको पहिचान दिने कुरामा बागलुङे चाहिँ समाजले त्यो किसिमको एकरूपता देखाउनुहुन्छ, एकबद्धता देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने चाहिँ मैले विगतमा चाहिँ बागलुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि जति बेला बागलुङ टुक्रिँदै थियो, त्यो टुक्रिँदै गर्दाखेरि 19 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ। त्यो बागलुङ टुक्रिँदै गर्दाखेरि आफ्नो मन टुक्रिएको त्यो बागलुङका वासीहरूले, जनताहरूले त्यो चाहिँ त्यो किसिमको आफूलाई चाहिँ त्यो किसिमको महसुस गरे र हरेक परिवार बिहानदेखि बेलुकीसम्म सडकमा आएर आन्दोलन गरे। हामीले 62-63 आन्दोलन गर्दै गर्दाखेरि बागलुङ यस्तो चाहिँ यति जनताहरू निस्के, त्यति यति ठुलो चाहिँ हजारौँ जनता सडकमा निस्किँदै गर्दाखेरि पनि तर बागलुङमा त्यो किसिमको कुनै बिना क्षति, बिना दुर्घटना, बिनै चाहिँ तपाईँको जनधनको चाहिँ विनाश नभइकन हामीले आन्दोलनलाई सफल गरेका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि यो पनि एउटा अभियानको रूपमा लानुपर्छ। स्वयं आफै नागरिकहरू सडकमा ओर्लेर यो मेरो पेटी, यो घरको पेटी तपाईँहरूले भत्काउँदै गर्दाखेरि मेरो चाहिँ तपाईँहरूलाई पूर्ण सहयोग छ भन्ने किसिमको त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ हामीलाई सुझाव दिनु जरुरी छ। हामीले नैतिक रूपमा चाहिँ उहाँहरूको अहिलेलाई हामीले जुन नगरपालिकाको मापदण्ड छ त्यो मापदण्ड अन्तर्गत हामीले चाहिँ त्यो सडकका पेटीहरूलाई, बाहिर निस्केका टपका छानाहरूलाई, अस्थायी टहराहरूलाई हामीले भत्काउनेछौँ र जहाँ चाहिँ चोक सुधार गर्नुपर्ने छ त्यो चोक सुधारको विस्तारको लागि हामी अलिकति निर्मम बनेर जानुपर्ने परिस्थिति हो। हामीले चाहिँ बजारका सडकका चाहिँ चोकहरूलाई सुधार गर्न सक्यौँ र बजारमा एकरूपताका साथ सडकलाई चाहिँ विस्तार गर्न सक्यौँ भने बागलुङको सुन्दरतामा धेरै फरक पर्छ।
भनेपछि यो दुई तिन दिनदेखिको यो चाहिँ अलिक राम्रै तपाईँलाई चाहिँ राम्रै आएको छ प्रतिक्रिया चाहिँ।
हामीले होइन, हामीलाई चाहिँ
न्यु बजार व्यवस्थापनको कुरामा चाहिँ अलिकति यो वैज्ञानिकरण पनि छैन, बागलुङका बाटाहरू घरहरू पनि त्यो तरिकाले बनाइएको छैन।
कुनै पनि
पहिलेबाट एउटा समस्या चाहिँ पहिले खडा भएको छ, तपाईँ आएको कारणले मात्र समस्या खडा भएको होइन होला, अवश्य यो कुरा आम नागरिकले बुझेको छ। र यसलाई चाहिँ अब एउटा तरकारीलाई पनि व्यवस्थित तरिकाले बेच्ने एउटा वातावरण पनि बनेको छैन, कोही चाहिँ जोखिम बोकेर हुनुहुन्छ त्यही पनि समात्नुभयो भन्नुभएको छ। यसलाई चाहिँ यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्छ अब चाहिँ?
होइन, हामीलाई कुनै पनि एउटा कामले काम सिकाउँदो रहेछ होइन। कामले काम सिकाउँदै गर्दाखेरि कुनै पनि कामको थालनी गरिसकेपछि एउटा समस्यालाई समाधान गरिसकेपछि त्यसले अर्को समस्याहरू पनि निम्ताउँदो रहेछ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ ठेला गाडीहरू सडकमा रहेका चाहिँ पेटीमा रहेका सामानहरूलाई हामीले चाहिँ विस्थापित गर्दै गर्दाखेरि हाम्रो स्थानीय तहमा चाहिँ जुन डोको डालोमा चाहिँ राखेर बिक्री गर्ने न्यून आय भएका चाहिँ न्यून लगानी भएका चाहिँ दिदीबहिनीहरू दाजुभाइहरूले जुन किसिमको व्यवसाय गर्नुभएको थियो उहाँहरूलाई समस्या परिरहेको छ। त्यसको लागि हामीले कसरी त्यसलाई विस्थापित गर्न सकिन्छ त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले आज हामीले चाहिँ विभिन्न किसिमको तरकारी मण्डी, त्यसै गरी चाहिँ फलफुलको मण्डीलाई हामीले चाहिँ अब यो छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यसमा लागेका छौँ। मलाई लाग्छ भोलिको दिनमा, आइतबारको दिनमा मात्रै हामीले चाहिँ त्यसको व्यवस्थापकीय पक्षलाई हामीले टुङ्ग्याउँदैछौँ। विभिन्न ठाउँमा त्यसको स्थानको खोजी हामीले गरेका छौँ। क्षेत्रमा हामीले चाहिँ त्यो किसिमको चाहिँ व्यवस्थापन गर्छौँ र जति पनि सडकमा चाहिँ डोको डालोमा बेच्ने चाहिँ व्यवसायहरू छन् उहाँहरू सबैलाई हामीले त्यो ठाउँमा लगेर स्थानान्तरण गरेर हामीले सडकलाई मुक्त सडक, एउटा चाहिँ सफा सडकको रूपमा विकास गर्नको लागि त्यसरी अगाडि बढिरहेका छौँ।
नागरिकहरू चाहिँ डोको बोकेर, जार बोकेर चाहिँ धेरै ठाउँमा गएको देखिन्छ। त्यो दृश्य देख्दा चाहिँ अब तपाईँ मेयर साहब हुनुहुन्छ, बागलुङमा बाहिरबाट आउने मान्छेले पनि के समस्या रहेछ यहाँ खानेपानीको, पुरै मान्छेहरू हिँडिरहेको छ, एउटा बगालै बाँधेर भन्ने खालको छ। यो खानेपानीको समस्या समाधान गर्नका लागि पटक पटक धेरै खालको डेलिगेसन, धेरै खालका मुद्दा मामिलाहरू छन् अनि त्यहाँ अनियमितता भयो भन्ने कुरा छ र अहिले चाहिँ लगभग तपाईँकै मातहतमा आएर तपाईँले एउटा तदर्थ समिति पनि गठन गर्नुभएको छ र यो लिफ्ट आयोजनामा पनि अनेक थरी चाहिँ प्रश्नहरू उठिरहेका छन्, कतै त्यहाँ सामग्री खरिदको कुराहरू छन्। तपाईँ आफ्नै मातहतको तपाईँको अधिकार क्षेत्रभित्रको त्यो खानेपानी संस्थालाई एउटा पारदर्शी बनाउन सँगै नागरिकहरूलाई स्वस्थ खानेपानी दिने कुरा पनि तपाईँहरूको एउटा महत्त्वपूर्ण कुरा हो, तपाईँहरूको दायित्वमा पर्छ। यो विषय चाहिँ कसरी अगाडि बढेको छ र नागरिकले कहिलेसम्म चाहिँ एकदम शुद्ध खानेपानी खान पाउँछन् मेयर साहब? यो
हामीलाई थाहा छ पानी एउटा जीवन हो। पानी बिना चाहिँ हामीले चाहिँ जीवनयापन गर्न सक्दैनौँ र पानी, पिउने पानी चाहिँ हाम्रो जनताको एउटा नैसर्गिक अधिकार पनि हो। यो विषयमा हामी अत्यन्त संवेदनशील पनि छौँ। बागलुङको विषयमा इतिहासलाई हेर्दै गर्दाखेरि हामीले चाहिँ जति पनि गाग्रीहरू बने ती गाग्रीहरू डोकामा बोकेर हिँड्ने हाम्रा आमा बाजे बजैहरूले त्यो किसिमले पानी बोक्नुहुन्थ्यो। अझ पनि हाम्रो त्यो कल्चर, त्यो संस्कृति अझ पनि निरन्तरता छ। र अहिले चाहिँ खानेपानी, पिउने पानीको विषयमा जति पनि चाहिँ आम पब्लिकले पानीको चाहिँ बोतलहरू डोकोमा बोकेर जाने कल्चर छ त्यसलाई चाहिँ निरन्तरता पनि दिनुभएको छ। घरमा पानी आए तापनि पिउने पानीको लागि जबसम्म मूलको पानी चाहिँ उहाँहरूले घरमा ल्याउनुहुन्न त्यो हामीसँग त्यो बानीको विकास भएको छ। त्यसले गर्दाखेरिमा पानी पिउन लिन जानुभएको छ। र विशेष गरेर बागलुङको खानेपानीको विषयमा मैले चाहिँ नगर खानेपानी उपभोक्ता समिति जो चाहिँ अहिले चाहिँ डिजर्भ भएको छ उहाँहरूलाई त म विशेष धन्यवाद दिन्छु। किनभने नेपालको सबैभन्दा ठुलो खानेपानी लिफ्टिङ खानेपानी आयोजना उहाँहरूले चाहिँ बागलुङमा ल्याउनु भयो। बागलुङमा ल्याइसकेपछि त्यसको अन्तिम चरणमा अहिले पुगेको छ। नगर खानेपानी आयोजनाले जुन 45 करोडको योजना बागलुङमा ल्याएर बागलुङका नगरवासीहरूलाई 24 घण्टा पानी पिलाउने प्रतिबद्धताका साथ उहाँहरूले काम गर्नुभयो। तर यो 5 वर्षको पिरियडमा उहाँहरूले त्यो काम गर्दै गर्दाखेरि भूगोलको कारणले गर्दाखेरि, निर्माण व्यवसायको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि, विभिन्न किसिमका चाहिँ समस्याका कारणले गर्दाखेरि केही काम गर्नको लागि केही समय ढिला भएको होला। त्यसमा चाहिँ डिआई पाइप र सिमलेस पाइपको कुराहरू विशेष गरेर जोडिएको छ। डिआई पाइप हाम्रो पहाडी जस्तो भूभागमा डिआई पाइप चाहिँ जोड्दाखेरि पानीको प्रेसरलाई थेक्न नसकेर त्यो चाहिँ त्यसको चाहिँ पाइपहरू फुत्किने फुट्ने किसिमको चाहिँ ऊ भइरहेको छ, वासरहरू निस्किनेले गर्दाखेरि उहाँले धेरै प्रयास गर्नुभयो। त्यसपछि म नगर प्रमुख भइसकेपछि झन्डै झन्डै खानेपानी विभागमा मात्र म मात्र चाहिँ आफै 17 पटक पुगेको छु। अहिले चाहिँ हामीले के गर्यौँ भने नगर खानेपानीको चाहिँ यो विधान त चाहिँ अलिकति चाहिँ यो अवैधानिक हुन सक्छ भनेर निर्वाचनको क्रममा जाने बेलामा यसलाई चाहिँ स्थगित गर्नु पर्यो। सबै क्षेत्रबाट त्यो किसिमको गुनासो, जनगुनासो आइसकेपछि प्रशासनिक निकायदेखि लिएर सरकारवाला व्यक्तिहरूले यो नगर खानेपानीको चाहिँ यो कमिटी चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नगर खानेपानीलाई हामीले चाहिँ एउटा तदर्थ समिति गठन गरिदिइसकेका छौँ। तदर्थ समिति गठन भएको भोलिपल्टबाट उहाँहरू चाहिँ निरन्तर रूपमा चाहिँ अहिले खानेपानीको लागि लाग्नु भएको छ।
खटिराख्नु भएको छ
अहिले चाहिँ अब खानेपानीको हिजो मात्र चाहिँ अब खानेपानीको चाहिँ यो पाइप चाहिँ सफल भएको महसुस पनि भएको छ र अहिले उहाँहरूले चाहिँ एउटा फलामको पाइपलाई पनि अहिले चाहिँ झन्डै आज भोलिमा अब त्यो काम पनि सम्पन्न हुँदैछ र त्यो किसिमले लागिराख्नु भएको छ। यदि त्यो पानी हामीले चाहिँ सफल हुन सक्यौँ भने अवश्य पनि बागलुङमा 24 घण्टा पानी, त्यसमा पनि शुद्ध पिउने पानी, त्यो खानेपानी योजना फेरि चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिनेछ। क्षेत्रको रूपमा त्यो हेर्नको लागि मात्र पनि धेरै टेक्नोलोजी हेर्नको लागि, त्यो ठाउँ भूगोल हेर्नको लागि त्यहाँ यहाँ धेरै पर्यटकहरू भित्रिनेवाला छन्।
त्यसलाई हेर्नका लागि, त्यो टेक्नोलोजी हेर्नका लागि। शिक्षाको क्षेत्रमा पनि तपाईँले अहिले एक बेन्च एक विद्यार्थी एक बेन्च कार्यक्रम हिजो नै सुरु गर्नुभयो जस्तो लागेको छ। लगायत अहिले बाल मैत्री शासन पद्धतिमा पनि नगरपालिकाले यसलाई आफ्नो महत्त्वपूर्ण एउटा उपलब्धिको रूपमा एउटा योजनाको रूपमा अघि सारेको छ। यो तपाईँ आफै यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँको चाहिँ मेयर उपमेयर साहबहरू आफै फेरि बोर्डिङ स्कुल सञ्चालन गर्ने अनि सरकारी विद्यालय र बोर्डिङ स्कुलको पनि त्यही खालको छ, खर्च त्यही अनुसारको छ। यसलाई चाहिँ एउटा आँट गरेर अब सबै कर्मचारी हाम्रा जनप्रतिनिधिहरू कतिपय बागलुङकै धेरै ठाउँमा चाहिँ सरकारी विद्यालय पढाउने एउटा खालको घोषणा गरिसकेर त्यो पनि थालनी गरिसक्नु भएको छ। यो विद्यालय क्षेत्रलाई, यो शिक्षा क्षेत्रलाई चाहिँ यो दुई थली शिक्षाको रूपमा चाहिँ जुन छ बागलुङ बजारमा पनि त्यो छ, यसलाई चाहिँ कसरी यो व्यवस्थित गर्न अब तत्कालै त गाह्रो होला, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, यो चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला? यो
शिक्षा क्षेत्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो यो। त्यसैले गर्दाखेरि हामीले एउटा चाहिँ नारालाई नै तय गरेका छौँ। अबको 3 वर्षभित्रमा सम्पूर्ण सामुदायिक विद्यालयलाई हामीले चाहिँ निजी विद्यालय सरहकोमा चाहिँ त्यो स्तरमा हामीले पुर्याउँछ भन्ने एउटा प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा हामीले आमूल परिवर्तन पनि गरेका छौँ। आमूल परिवर्तनका साथसाथै हामीले बालमैत्री कार्यक्रमलाई पनि जोडेका छौँ। हाम्रो पहिलो बैठकबाट बागलुङ नगरपालिकालाई बालमैत्री नगरको रूपमा स्थापित गर्नको लागि त्यो चाहिँ हामीले जोडेका छौँ। यो बालमैत्री नगर जोड्दै गर्दाखेरि हामीले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएका छौँ भन्ने कुरालाई चाहिँ त्यो लिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म निजी विद्यालय सञ्चालनका कुराहरू छन्, विद्यालयमा यदि निजी विद्यालय सञ्चालन हुने थिएन भने अहिले हाम्रो सामुदायिक विद्यालयको स्तर पनि यो स्तर पनि हुन्थेन, मलाई विश्वास त्यो छ। हामी एक्लै दौडेर त सबै मान्छे फर्स्ट हुन्छ नि त, तर प्रतिस्पर्धाको आधारमा दौडिनु पर्यो। प्रतिस्पर्धाको आधार, प्रतिस्पर्धा कोसँग गर्ने त प्रतिस्पर्धा भनेको हामीले चाहिँ न्यूनतम पनि चाहिँ निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। हामीले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि हामीले चाहिँ प्रतिस्पर्धा गरेको विद्यालय निजी विद्यालयले सामुदायिक विद्यालयसँग प्रतिस्पर्धा गर्दाखेरि उसले चाहिँ इन्टरनेसनल लेभलको काठमाडौँ पोखरादेखि लिएर चितवनदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा भएका शैक्षिक क्षेत्रसँगको त्यो किसिमको प्रतिस्पर्धामा ऊ दौड्नु पर्यो। त्यसले गर्दाखेरि प्रतिस्पर्धा हुनु जरुरी छ, स्वच्छ प्रतिस्पर्धा हुनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैको परिणाम हो अहिलेको चाहिँ एसएससी रिजल्ट पनि। आज चाहिँ हामीले चाहिँ बागलुङ जिल्लाबाट 600 जना चाहिँ हामीले चाहिँ 4 GPA ल्याउँदै गर्दाखेरि आज 4 जना विद्यार्थी सामुदायिक विद्यालयबाट चाहिँ 4 GPA ल्याएको छ।
हजुर,
र आज बागलुङको हेर्दाखेरि बागलुङको विद्यार्थीको चाहिँ सङ्ख्या हेर्दाखेरि 16,000 विद्यार्थीहरू चाहिँ आज हाम्रो चाहिँ सामुदायिक र निजी विद्यालयमा चाहिँ अध्ययनरत छन्। त्यो 16,000 विद्यालयमध्ये 8,000 जना विद्यार्थी सामुदायिकमा, 8,000 जना विद्यार्थी तपाईँको चाहिँ निजी विद्यालयमा पढिरहेको परिस्थिति पनि छ। र यसको लागि हामीले चाहिँ सुधारका कामहरू के के गरौँ त, सुधारको लागि के के गर्नुपर्छ भन्ने कुरामा हामीले सबैभन्दा पहिलो कुरा मेरो विश्लेषणमा के हो भने विद्यालय व्यवस्थापनमा हुने राजनीतिलाई चाहिँ त्यसलाई पूर्ण रूपमा अन्त गरिनुपर्छ। शिक्षकहरूले गर्ने पोलिटिक्स जुन छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ निस्तेज पार्नुपर्छ शिक्षा। त्यसपछि विद्यालयभित्रै हुने चाहिँ राजनीतिलाई पनि त्यसलाई पूर्ण रूपमा चाहिँ बन्देज गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
के के गर्नु भएको छ त्यसमा चाहिँ?
अब हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिमा व्यवस्थापन समितिको लागि के भइरहेको छ भने जहाँ राजनीति बढी भइरहेको छ त्यहाँ व्यवस्थापन समिति गठन हुन पनि सकिरहेको छैन। जहाँ व्यवस्थापन समिति गठन भएको छ कतिपय ठाउँमा एकदम उदाहरणीय चाहिँ व्यवस्थापन समिति पनि भएका छन्, जहाँ सम्पूर्णका विचार अटाउने गरी चाहिँ त्यो व्यवस्थापन समिति गठन गरिएको छ, जसले विद्यालय हाताभित्र छिर्दै गर्दाखेरि उसले चाहिँ विद्यालयको चिन्ता बाहेक उसले चाहिँ त्यो अरू चिन्ता गर्दैन।
अरू गर्दैन होइन?
त्यसले गर्दाखेरि नमुना विद्यालयको रूपमा स्थापित पनि भएका छन्। यसलाई चाहिँ रोक्नको लागि अब हामी नयाँ ढङ्गबाट जानुपर्छ, विद्यालय व्यवस्थापनको लागि हामीले सोच्नुपर्छ भन्ने चाहिँ सोचाइले गर्दाखेरि अब विद्यालय व्यवस्थापनको विषयमा हामीले नयाँ सोचका साथ अगाडि बढ्दैछौँ। त्यसै गरी विद्यालयको प्रवाहको विषयमा पनि सोच्दैछौँ। प्रवाहलाई हामीले प्रतिस्पर्धाको आधारमा यो वर्षबाट अगाडि बढाउँदैछौँ। त्यसै गरी शिक्षक नियुक्तिको विषयमा पनि धेरै राजनीतिक चलखेलहरू हुने दबाब र प्रभावहरू पर्ने भएको हुनाले हामीले रोस्टर शिक्षकको रूपमा विकास गर्दैछौँ। यो वर्षबाट हामीले रोस्टर शिक्षकको चाहिँ हामीले परिकल्पना गरेका छौँ, त्यसको लागि कार्यविधि तयार हुँदैछ, त्यसलाई हामीले अगाडि बढाउने चाहिँ सोचमा छौँ। त्यसै गरी निजी विद्यालयले यो वर्षदेखिबाट न्यूनतम पनि 5% विद्यार्थीलाई निःशुल्क पढाउनु पर्ने, त्यसलाई चाहिँ हामीले अनिवार्य रूपमा लागू गर्नुपर्ने, त्यसको अनुगमन गरेरै हामीले चाहिँ नगरपालिकाको सिफारिसमा हुनसक्छ या चाहिँ त्यहाँ विद्यालयमा पढ्ने विद्यार्थीको हुनसक्छ, त्यो 5% विद्यार्थीलाई हामीले चाहिँ अनिवार्य रूपमा निजी विद्यालयले पनि त्यसलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने।
त्यो सँगै विद्यालयहरू, निजी विद्यालयहरूको चाहिँ शुल्क पनि एक खालको छैन, मनपरी ढङ्गले उहाँहरूले चाहिँ मनपरी तरिकाले गर्नुहुन्छ।
अनि शुल्क विद्यालयको
यसमा पनि नगरपालिकाले चाहिँ एउटा खालको मापदण्ड बनाउने त्यो पनि भएको छैन भन्ने कुरा छ।
होइन मापदण्ड बनाएको छ। नगरपालिकाले चाहिँ जुन किसिमको चाहिँ शुल्क तोकेको छ त्यही अन्तर्गतै चाहिँ उहाँहरूले शुल्क उठाउनु भएको छ। एकरूपता अवश्य पनि छ। कतिपय कुराहरूमा सेवा सुविधामा कतिपय कुराहरूमा चाहिँ विषयगत रूपमा भएकाहरू उसले गर्दाखेरि केही चाहिँ फरक हुन सक्छ, नत्र भने हामीले चाहिँ एकरूपता हामीले कायम गरेका छौँ त्यो चाहिँ शुल्कको विषयमा। त्यसै गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालय र सामुदायिक विद्यालयका विद्यार्थीबीच अतिथि शिक्षकको रूपमा चाहिँ त्यो हामीले चाहिँ एउटा परिकल्पना गरेर निजी विद्यालयका चाहिँ शिक्षकहरू केही समयको लागि चाहिँ सामुदायिक विद्यालयमा, सामुदायिक चाहिँ शिक्षकहरू चाहिँ निजी विद्यालयमा अध्ययन गराउनको लागि त्यो प्र्याक्टिस हामीले गरिसकेका छौँ। एक विद्यालयबाट अर्को विद्यालयमा अध्ययन अवलोकन भ्रमणको लागि कम्तीमा पनि एउटा विद्यालय ल मेरो विद्यालयमा चाहिँ भ्रमण आउँदैछ भनेपछि त्यो विद्यालयलाई सरसफाइ गर्ने कुराहरू चाहिँ त्यहाँका चाहिँ शिक्षकहरू चाहिँ एकदम पूर्ण तयारीका रूपमा विद्यालय विद्यार्थीहरूलाई त्यही किसिमले अनुशासित गर्नेदेखि लिएर त्यो किसिमको अलिकति चाहिँ अर्को विद्यार्थीको चाहिँ विद्यालय भ्रमण आउँदैछ भन्दाखेरि त्यो किसिमको प्रभाव पर्न सक्छ भनेर एक विद्यालयबाट अर्को विद्यालयमा चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ एउटा भ्रमणको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यसरी चाहिँ हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि शिक्षकहरूलाई विभिन्न किसिमको प्रशिक्षण कार्यक्रमहरू दिने, शिक्षक र चाहिँ विद्यार्थीको बीचमा एउटा अभिभावक र चाहिँ विद्यार्थीको सम्बन्ध हुनुपर्छ, एउटा साथीभाइको सम्बन्ध हुनुपर्छ। त्यसले चाहिँ पनिसमेन्ट कुनै पनि हालतमा दिनु हुँदैन। विद्यालयमा भर्सक अब हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ सर मिस भनेर जुन किसिमले बोलाउने कल्चर छ त्यसलाई नामले बोलाउने किसिमको, जुन विदेशमा चाहिँ अब सर र मिस भनेर बोलाउन पाइँदैन। एउटा विद्यार्थीले एउटा चाहिँ विद्यालयमा गइसकेपछि अब चाहिँ तपाईँको नाम सज्जन छ भने तपाईँलाई चाहिँ मिस्टर सज्जन भन्नु पर्यो क्या। तपाईँलाई गुरु भन्न लाग्यो भने त्यसमा दूरी बढी हुने भयो, तर चाहिँ नामले बोलाउन सकियो भने त्यसमा चाहिँ सम्बन्ध अत्यन्त नजिक हुने भयो, त्यो विद्यार्थी सधैँभरि नजिक हुन्छ, गोलमेल हुने भयो।
सरलाई पनि त्यो भन्ने गोलमेल हुने भयो होइन, गोलमेल
त्यसले चाहिँ त्यो किसिमको ट्रेन्डका विकासहरू सामान्य कुरा छ, हेर्दा सामान्य छ, तर चाहिँ हाम्रो कल्चर के छ भने उताबाट शिक्षक आउँदै गर्दाखेरि यताबाट चाहिँ विद्यार्थी आएको छ भने त्यो शिक्षकलाई देखेर नमस्कार गर्नुपर्छ, होमवर्क गरे छैन, हिजो भागेको छ भने पहिल्यै विद्यार्थी भागेर झन् चाहिँ टाढा टाढा हुने किसिमको त्यो किसिमको छ।
विद्यालय नआउने पनि हुन्छ धेरै।
त्यसै गरी हामीले चाहिँ विद्यार्थी विद्यालयलाई पढ्दै कमाउँदै भन्ने चाहिँ एउटा चाहिँ कार्यक्रमलाई चाहिँ हामीले नगरपालिकाले आफै यो किसिमले चाहिँ अगाडि बढाएका छौँ।
कुन कुन विद्यालयमा सुरु छ
फ्राइडे फर फ्युचर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिले हामीले चाहिँ यसको विद्यालयको यो आर्थिक वर्षबाट हामीले छनौट गर्दैछौँ, त्यसको लागि बजेट पनि विनियोजन गरिसकेका छौँ, त्यो किसिमले अगाडि जाँदैछौँ। पूर्वाधारको विषयमा हामीले चाहिँ झन्डै झन्डै नगरपालिकाभित्रका धेरै विद्यालयहरूलाई पूर्वाधारको विषयमा धेरै विद्यालय अहिले सम्पन्न सुविधा सम्पन्न भएका छन्। निजी विद्यालयभन्दा पनि हाम्रा चाहिँ सामुदायिक विद्यालयहरू अत्यन्त सुविधा सम्पन्न भएका छन्। नेपालमा सबैभन्दा बढी विद्यालय भएको नगरपालिका हाम्रो नगरपालिकामा छ विद्यालय, 104वटा विद्यालय रहेको छ। नेपालमै सबैभन्दा बढी स्थानीय तहमा सबभन्दा बढी विद्यालय भएको छ।
विद्यालय?
यसले गर्दाखेरि यो विद्यालयलाई मर्जर गरेर जानुपर्छ, अब मर्ज गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अब हामीले विभिन्न वडाहरूबाट यसको विषयमा रिसर्च गर्दैछौँ, विज्ञहरू बोलाएर। जस्तै चाहिँ बानपा 11मा अहिले 5वटा विद्यालय छ, हाम्रो ज्ञानन्जी अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अब त्यो विज्ञ बोलाएर त्यो एउटा मात्र विद्यालय बनाउनु त्यसलाई त्यो विषयमा चाहिँ अहिले रिसर्च गर्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ बानपा 9मा चाहिँ तपाईँको 5वटा विद्यालय छ, त्यसलाई पनि हामीले चाहिँ घटाउने चाहिँ प्रयत्न गर्दैछौँ। यसरी चाहिँ हामीले विद्यालयको विषयमा परिकल्पना गरेर अगाडि बढ्दैछौँ र हामीले चाहिँ निजी विद्यालयहरूलाई पनि उहाँहरूको चाहिँ न्यूनतम दायराहरू के के हुन्, उहाँहरूले चाहिँ गर्नुपर्ने चाहिँ के के छन् चाहिँ ती कुराहरूलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यसरी अगाडि बढ्दैछौँ।
अब चाहिँ हामी अलि लामो पनि भएको छ, अब धेरै विषयमा छलफल गर्दै गर्दा 2-3 घन्टा पनि हुन्छ, यसलाई चाहिँ पार्ट पार्टमा चाहिँ हामी छलफल गर्नेछौँ। अब चाहिँ यो जुन चाहिँ हाम्रो बागलुङको एउटा ठुलो प्रोजेक्टका रूपमा पनि यसलाई मानिएको छ, ढल निकासको कार्यक्रम। अहिले पनि पहिला पहिला सधैँभरि चाहिँ यो हल्लन चोकमा चाहिँ हामीले फोटो खिच्ने हाल्ने, पानी आउँदा बित्तिकै पुरै चाहिँ ताल हुने त्यो प्रक्रिया अहिले पनि छ। मेयर साहब हुँदा पहिला नहुँदा पनि तपाईँले पनि अब केही गर्न नसक्ने, यो चाहिँ गर्न सकिन्थ्यो होला जस्तो लाग्यो होला। अहिले आउँदा चाहिँ त्यहाँ अहिले पनि अब ठुलो पानी आयो भने चाहिँ काठमाडौँमा पनि हुन्छ ढल, हरेक ठाउँमा हुन्छ। यसको चाहिँ अब ठुलो एउटा सहरी ढल निकासको कार्यक्रम पनि छ। त्यहाँ नजिकै यहाँबाट चाहिँ 100-200 मिटर अगाडि जानुभयो भने त्यहाँ बस्ने अवस्थै छैन, त्यो खड्का समाजको एउटा भवनको तलतिर यस्ता धेरै ठाउँहरू छ। यसलाई चाहिँ के के काम गरिरहेको छ अहिले यो ढल निकासको र फोहोर व्यवस्थापनको प्रक्रियामा चाहिँ?
सरसफाइको विषयमा यो दुईवटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो विषयलाई चाहिँ बागलुङ नगरपालिकाले अन्यको चाहिँ तुलनामा अहिलेसम्म व्यवस्थापन राम्रै गर्दै आइरहेको मैले महसुस गरेको छु। तथापि बागलुङ नगरपालिकाभित्र चाहिँ ढल र भलको व्यवस्थापन गर्न जरुरी छ। एउटा चाहिँ अन्डरग्राउन्ड ढलको कुरा, अर्को चाहिँ तपाईँको सतहमा चाहिँ आउने बाढी आउँदाखेरि आउने भलको विषयमा यी दुईवटा कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न जरुरी छ। अहिले हामीले गर्न खोजिराखेको र प्र्याक्टिकल्ली चाहिँ हामीले काम गरिरहेको के हो भने भलको विषयमा विगतमा हामी चाहिँ आजभन्दा एक वर्ष अगाडि भर्खर नगरपालिकामा प्रवेश गर्दै गर्दाखेरि बागलुङ चाहिँ एकदम डुबानमा पनि भयो। कतिपयको सामानहरू चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ गोदामहरू चाहिँ डुबेर चाहिँ सामानहरू बिग्रिनेदेखि लिएर मान्छेको घरहरू नै चाहिँ पुरै चाहिँ भित्रै पानी पसेर चाहिँ धेरै क्षति भएको हामीले महसुस गऱ्यौँ।
भित्रै पस्ने होइन, पानी नै भित्र पस्ने,
यसको लागि सबैभन्दा पहिलो विकल्प के हुन सक्छ भनेर हामीले चाहिँ यो माथिबाट आउने भलहरूलाई अहिले चाहिँ विशेष प्राथमिकताका साथ त्यो चाहिँ ढलहरूलाई सफा गर्ने काम गऱ्यौँ र अहिले विगतको वर्षको तुलनामा अहिले चाहिँ अत्यन्त न्यूनीकरण भएको छ। र त्योभन्दा पनि ड्युरेबल चाहिँ दीर्घकालीन योजनाको विषयमा हामीले अन्डरग्राउन्ड ढलको विषयमा यो धेरै वर्ष चर्चाको विषय रहेको छ। अब यो भदौ महिनामा यसको डिपिआर सिद्धिँदैछ, यसको डिपिआरको क्रम अगाडि बढिरहेको छ। विगतमा दुई ठाउँबाट ट्रिटमेन्ट प्लान बनाएर चाहिँ जुन किसिमको योजना अगाडि बढाइएको थियो त्यो योजना चाहिँ सफल हुन सकेन र अहिले हामीले चाहिँ एउटा मात्र ट्रिटमेन्ट प्लान बनाएर यसलाई चाहिँ एउटा फिल्टरिङ गरेर पानी फ्याँक्ने गरी यसको योजना बनाइएको छ। झन्डै झन्डै बागलुङ नगरपालिकाको 95% 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वार्डको बजार क्षेत्रको तपाईँको चाहिँ 95% चाहिँ घरहरूलाई समेट्ने गरी, क्षेत्र समेट्ने गरी यसको चाहिँ डिपिआर तयार गरिएको छ। विगतको वर्षमा यसको डिपिआर तयार गर्दाखेरि 1 अरब 42 करोडको रूपमा आएको थियो भने यो अब एउटा मात्र ट्रिटमेन्ट प्लान गराउँदै गर्दाखेरि धेरै क्षेत्र ओभर्ने, तर यसको चाहिँ खर्च चाहिँ अलिकति चाहिँ कम भएर आउँछ कि भन्ने चाहिँ भएको छ।
गुणात्मक खालको हुने भयो होइन,
र यसको लागि हामीले नगरपालिकाबाट यसै वर्ष हामीले चाहिँ ट्रिटमेन्ट प्लानसम्म जानको लागि त्यहाँ चाहिँ मोटर बाटोको लागि यो वर्ष पनि हामी बजेट छुट्याएर काम गर्दैछौँ र यसैको विषयमा फेरि हामी काठमाडौँ गएर यो खानेपानी तथा ढल विभागसँग समन्वय गरेर यो ढलको विषयमा त्यो व्यवस्थापन गर्दैछौँ भने अहिले हामीले चाहिँ जिरो वेस्ट फोहोरको कन्सेप्ट लिएका छौँ फोहोर व्यवस्थापनको लागि। बागलुङे जनताहरू यस्तो चाहिँ छन् कि जसले चाहिँ अहिले नेपालको उदाहरणको रूपमा रहेको छ। जति पनि चाहिँ बजार क्षेत्रमा भएको फोहोर आफ्नो घरभित्र राख्नुहुन्छ, नगरपालिकाको हाम्रो ट्र्याक्टर चाहिँ ट्रकहरू चाहिँ उहाँहरूको दैलो दैलोमा जान्छ, उहाँहरू स्वयं चाहिँ त्यो गाडीसम्म ल्याएर फोहोर फ्याँकिदिनुहुन्छ। त्यसले अनि आफ्नो सडक आफै बढाउनुहुन्छ। यो नेपालमा यो उदाहरणको रूपमा रहेको छ। एउटा चाहिँ वारीको चाहिँ तपाईँको चाहिँ नागरिकले आधी बाटो उहाँहरूले सफा गर्नुहुन्छ, पारीको नागरिकले आधी बाटो सफा गर्नुहुन्छ। हामीसँग बागलुङ नगरपालिकामा एउटा पनि कुचिकार छैन। यो सायद नगरपालिकाभित्रको रेकर्ड हो।
रेकर्ड
त्यसले गर्दाखेरि बागलुङे जनता त्यति सहयोगी छन्, मलाई विश्वास छ, आफै सफा गरिराखेको छ।
बाटो आफै सफा गरिरहेको छ,
त्यसले गर्दाखेरि यो एउटा उदाहरणको कुरा हो। त्यसले गर्दाखेरि अब हामीले जुन चाहिँ यो नगरपालिकाको डम्पिङ साइट छ, फोहोरलाई चाहिँ हामीले राख्ने क्षेत्र छ, त्यसलाई जिरो वेस्ट फोहोरको रूपमा हामीले कोरियन प्रवृत्ति हामीले तय गर्दैछौँ। यसको चाहिँ यो आर्थिक वर्षमा हामीले 1 करोड 10 लाख रुपियाँ बजेट छुट्याएका छौँ। यो कोरियन प्रविधिको रूपमा यसलाई विकास गर्नको लागि यसबाट निस्किएको चाहिँ जुन चाहिँ धुवाँ छ त्यो धुवाँलाई पनि, पोल्युसनलाई पनि पानीको रूपमा फेरि चाहिँ झार्ने, त्यसलाई चाहिँ बाफीकरण गरेर यसमा चाहिँ कुनै पनि फलामदेखि लिएर कुनै पनि चाहिँ नडर्ने भन्ने चिजै हुँदैन। सबै चिजहरू डढ्छ र डढिसकेपछि त्यो खरानी हुन्छ, एकदम सीमित खरानी हुन्छ। त्यसबाट निस्किने जुन पोल्युसन छ कार्बन डाइअक्साइड, त्यसलाई चाहिँ पानीको रूपमा झार्ने, फेरि त्यसभित्रबाट पानी झारेर यसलाई जिरो वेस्ट फोहोरको रूपमा त्यसले वातावरण पनि असर नगरोस् भन्ने हिसाबले यो विषयमा हामीले अध्ययन गरेर अहिले चाहिँ यो विषयमा हामी काम गर्दैछौँ, प्रक्रिया अगाडि बढ्दैछ।
प्रक्रिया अघि बढिरहेको छ,
त्यसैले गर्दाखेरि हाम्रो डम्पिङ साइटलाई खाली गर्नको लागि ती सबै चाहिँ लिचरदेखि लिएर फोहोरहरूलाई हामीले व्यवस्थापन गरिरहेका छौँ र यो मेरो विचारमा यो आर्थिक वर्षमा यसलाई सम्पन्न गर्न सकियो भने एउटा उदाहरणीय काम पनि हुन सक्छ र फोहोर व्यवस्थापन सधैँको लागि व्यवस्थापन हुन सक्छ भन्ने मुक्त हुन सक्छ।
तनाव मुक्त चाहिँ हुन्छ। त्यसो भने कृषिका लागि केही दिन अगाडि चाहिँ हाम्रो लम्पी स्किन लगायतको यो अमेरिकन भाइरसहरू आयो, धेरै नगरका हाम्रा बङ्गुर पालक कृषकहरू तपाईँसँग डेलिगेसन आउनुभयो, धेरै 400-500 बङ्गुरहरू मरे।
बङ्गुरहरू
त्यो गर्दै गर्दा नगरपालिका हुँदै गर्दा एउटा 500 1000 वा सर्टेन उहाँहरूलाई सम्बोधन गर्न सकेको भए नगरपालिका थियो भन्ने हुन्थ्यो होला। उहाँहरूले चाहिँ एकदम चिन्ता व्यक्त गर्नुभयो। यो भाषा बाहिरको सामानहरूलाई अलि हामी विस्थापित गरौँ, यहीँ चाहिँ एउटा खालको रोजगार सिर्जना गरौँ पनि भन्नुभएको छ। पालिकाको यो कृषि क्षेत्रमा चाहिँ के के भएको छ, हामी चाहिँ स्वरोजगारको कुरा गरिरहेका छौँ, अहिले चाहिँ अवस्था चाहिँ के छ कृषि क्षेत्र?
र बागलुङ नगरपालिका बागलुङ जिल्लाको उत्पादनसँग चाहिँ डिपेन्ड राख्छ। हामीले चाहिँ न्यूनतम पनि बागलुङ जिल्लामा उत्पादन भएको वस्तुले बागलुङ जिल्लामा आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यताका साथ चारवटा प्रोडक्टलाई हामीले चाहिँ लक्ष्य लिएका छौँ। एउटा अन्डा, एउटा चाहिँ माछा मासु, त्यसै गरी चाहिँ हरियो सागसब्जी र चाहिँ दुध।
दुध
यो चारवटा कुरामा बागलुङ चाहिँ नगरपालिका इन्डिपेन्डेन्ट हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यहाँका कृषकहरूले उत्पादन गरेको वस्तुहरू बाहिर लान नपरोस्, सिजनमा धेरै उत्पादन हुने बाहिर लगेर फ्याँक्नुपर्ने र चाहिँ अफ सिजनमा चाहिँ यहाँ पुर्याउन नसक्ने त्यो किसिमको चाहिँ नहोस् भन्ने हिसाबले हामीले यसलाई विशेष कार्यक्रमका साथ अगाडि बढाइरहेका छौँ।
बाहिरबाट आउनुपर्ने,
बाहिरबाट कति सामानहरू, प्रोडक्टहरू, कृषिजन्य सामानहरू चाहिँ भित्रिन्छ त भनेर हामीले मालडुङ्गामा यो आर्थिक वर्षबाट साउनको 1 गतेबाट त्यसको अभिलेख राख्न सुरु भएको छ। कतिपय चिजहरूलाई हामीले त्यहाँबाट बन्द गरिसकेका छौँ, कतिपय चिजहरू बागलुङ बजार भित्रिन नपाइने बनाइसकेका छौँ। त्यसले गर्दाखेरि यहाँ उत्पादन भएको वस्तुहरू हामीले अस्तिको बजारको चाहिँ जुन चाहिँ सडक पेटीका सामानहरू हटायौँ, हटाउँदै गर्दाखेरि उहाँहरू चाहिँ यो न्युरो बेच्ने दिदीबहिनीहरूले दिनभरिमा एक डोको न्युरो बेच्नु हुँदैछ, तर अहिले चाहिँ त्यो हटाइसकेपछि एक घन्टामा उहाँले एक डोको न्युरो सक्नुभयो। त्यो स्थानीय उत्पादन हो, त्यो आन्तरिक उत्पादन हो नि। त्यसले गर्दाखेरि यो विषयमा हामीले सोच राखिरहेका छौँ र कृषकहरूलाई हामीले विभिन्न किसिमको समूहमा यसमा चाहिँ नगर प्रमुख स्वरोजगार कार्यक्रम भनेर लिएका छौँ। हामीले चाहिँ स्वयं कोही कृषकहरूलाई 1 लाख रुपियाँ, 2 लाख रुपियाँ हामीले चाहिँ ऋण लगानी अथवा चाहिँ अनुदान पनि हामीले दिने काम गरिरहेका छौँ। कतिपय समूहहरूमा 3 लाखदेखि 5 लाख रुपियाँसम्म हामीले चाहिँ अनुदान दिइरहेका छौँ। च्याउ खेतीदेखि लिएर चाहिँ त्यसै गरी चाहिँ लाइफ स्टकका कुराहरू, दुधका कुराहरू, माछा मासु अन्डाका कुराहरूमा हामीले त्यो किसिमका सहयोगहरू पनि गरिरहेका छौँ। विशेष गरेर वन क्षेत्रहरूमा रहेका कुकाठहरूलाई चाहिँ निर्मूल गरेर वन क्षेत्रमा पनि के उत्पादन हुन सक्छन् त्यो गर्नु जरुरी छ। र विदेशमा गएर बाँझो रहेका चाहिँ जति पनि बाँझो जमिनहरू छन् ती बाँझो जमिन रहेकाहरूलाई हामीले चाहिँ जरिवाना सहित हामीले चाहिँ राजस्व उठाउन यो आर्थिक वर्षबाट पास गरेर हामीले चाहिँ त्यो किसिमको कार्यक्रमलाई अगाडि बढाएका छौँ। जसले जमिन बाँझो राख्छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्पत्ति कर लिने बेलामा त्यसलाई पनि प्लस गरेर तपाईँले राखेको बाँझो जमिन कि अरूलाई दिनु पर्यो चाहिँ खेती गर्नको लागि दिनु पर्यो कि आफै खेती गर्नु पर्यो, जसले बाँझो राखेको छ त्यसलाई चाहिँ हामीले चाहिँ जरिवाना सहितको कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ।
खेती गरेर खानु पर्यो।
यसरी चाहिँ त्यसै गरी चाहिँ गोरुको संरक्षणको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ।
अझ गोरु चाहिँ विस्थापित भइसक्यो, यहाँ चाहिँ गोरु संरक्षण गर्ने।
गोरु चाहिँ विस्थापित भइरहेको छन्, अब जहाँसुकैबाट विस्थापित भइसक्यो त्यो गोरुलाई हामीले संरक्षण गर्न जरुरी छ है। हाम्रा हलो जुवाहरूलाई पनि बचाएर राख्न जरुरी छ है। अहिले चाहिँ जुन किसिमले चाहिँ नयाँ टेक्नोलोजी, नयाँ चाहिँ इक्विपमेन्टहरू चाहिँ भित्रिरहेका छन्, इक्विपमेन्टहरूलाई हामीले प्रयोग गर्दै गर्दाखेरि ती चाहिँ हाम्रा पुराना चाहिँ कल्चरहरूलाई पनि जोगाएर राख्न जरुरी छ भन्ने हिसाबले पनि त्यो किसिमले चाहिँ संरक्षणको कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको परिस्थिति छ।
बागलुङ कालिका, लामो पुल, माथि चाहिँ पञ्चकोट, यो सबै चिजहरूमा चाहिँ अहिले दैनिक रूपमा बाह्य जिल्लाका पर्यटकहरू आउनु भएको छ, आन्तरिकदेखि बाह्य पर्यटक पनि आउनु। तर कालिका मन्दिर भरिभरा हुँदै गर्दा बागलुङ बजार चाहिँ सुनसान हुने, यहाँका व्यवसायीहरू, यहाँका चाहिँ होटल व्यवसाय गर्ने आम नागरिकहरू चाहिँ माखा मारेर बस्नुपर्ने। त्यसको लागि चाहिँ नगरपालिकाले के के गर्न सक्थ्यो, तिनीलाई यहाँसम्म ल्याउनका लागि केही कार्यक्रम तय गरिएन कि, वा बजारमा पर्यटक भित्राउने विषयमा चाहिँ नगरपालिकाले के कस्ता कार्यक्रमहरू चाहिँ अगाडि सारेको?
क्षेत्र चाहिँ हाम्रो चाहिँ भविष्य हो, मलाई त्यो लाग्छ। मैले चाहिँ पञ्चकोटमा बोल्ने बेलामा पनि भन्ने गरेको छु, पञ्चकोट एउटा बन्दै गर्दाखेरि पञ्चकोट चाहिँ हाम्रो बागलुङियाको भविष्य हो भनेर भन्थ्यो। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि कालिका भगवती मन्दिर परिसरमा फुल बेचेर मान्छेले जीवनयापन चाहिँ गर्न सक्छ भन्दाखेरि मान्छे हाँस्ने गर्थे। आज 12-15वटा सटरमा सटर चाहिँ 12-15वटा छ, त्यसपछि अरू चाहिँ उ छ।
अहिले अझ बढी छ, 20-30 जना मान्छे।
आज चाहिँ त्यहाँ चाहिँ 28,000देखि लिएर 40,000सम्म भाडा तिरेर फुल बेचेर मान्छेले भाडा तिरेर जीवनयापन गरिरहेका छन् र त्यो किसिमको चलायमान भइरहेको छ। र त्यसले गर्दाखेरि यी सब भौतिक पूर्वाधारहरू निर्माणका कुराहरू, प्रचार प्रसारका कुराहरू, हामीले चाहिँ ट्रेकिङ वेका कुराहरूदेखि लिएर हामीले जोमसोङसँग चाहिँ जोडेर चाहिँ बागलुङ म्याग्दी पर्वतले यसको लाभ लिनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले मुस्ताङमा गएको जति पनि पर्यटकहरू छन्, मुस्ताङमा गएको पर्यटनलाई 10% मात्र बागलुङमा भित्राउन सकियो, 10%मा मात्र पर्वतमा भित्राउन सकियो, म्याग्दीमा भित्राउन सकियो, जम्मा 10%लाई मात्र एक रात बास बसाल्न सकियो भने बागलुङमा अरू पर्यटन नै चाहिँदैन।
हजुर,
त्यो किसिमको चाहिँ हामीले देखिरहेका छौँ। अब सडक सञ्जालहरू राम्रो हुँदै गइरहेको छ। हाम्रो चाहिँ मेन कुरा अहिलेसम्म बागलुङको ट्रेकिङ वेमा बागलुङ अहिलेसम्म परेको छैन पर्यटकीय क्षेत्रमा। यो विषयमा निजी क्षेत्रको तर्फबाट हिजो म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि पनि यो विषयमा मैले धेरै चाहिँ प्रयासहरू पनि गरेको छु। अब यसलाई चाहिँ यो आर्थिक वर्षमा हामीले यसलाई चाहिँ गन्तव्यमा पुर्याउँछ भन्ने मलाई विश्वास छ। हामीले चाहिँ मुस्ताङबाट लाभ कति लिन सकिन्छ त? अहिले हामीले चाहिँ मुस्ताङका सबै पालिकाहरूमा गएर हामीले एउटा लबिङ गरिरहेका छौँ। मुस्ताङ, म्याग्दी, पर्वत र बागलुङका सबै जनप्रतिनिधि र सरकारवाला व्यक्तिहरू बसेर हामीले अब के गर्न जरुरी छ भने कम्तीमा पनि मालडुङ्गाबाट छिरेको पर्यटक म्याग्दी हुँदै मुस्ताङ पुगेपछि मुस्ताङबाट फेरि म्याग्दी हुँदै बागलुङ हुँदै फर्किनुपर्छ, अथवा बागलुङबाट चाहिँ छिरेको पर्यटक बागलुङ हुँदै म्याग्दी गएर म्याग्दीबाट मुस्ताङ गएर मुस्ताङ हुँदै फेरि म्याग्दी र चाहिँ पर्वत हुँदै जानुपर्छ।
त्यो त आकर्षण गर्ने कार्यक्रम हुनु पर्यो नि त्यसको लागि।
अनि त्यो किसिमको अनिवार्यता लागू गर्नु जरुरी छ, किनभने त्यो विषयमा एवारनेस छैन। एकजना व्यक्ति जो मान्छे धौलागिरी छिरेको छैन, त्यो मान्छे धौलागिरी छिर्दै गर्दाखेरि उसले त एउटा खर्चमा चारवटा जिल्लाको चाहिँ भ्रमण गर्न पाउँछ नि त। तर मान्छे तल्लो बाटो गयो भने तल्लै बाटो फर्किरहेको छ, उसलाई चाहिँ यो बेनी बजार कस्तो छ भन्ने थाहा छैन, उता तल तलबाट पारीबाट जान्छ, त्यसपछि बागलुङ बजार कस्तो छ भन्ने थाहा छैन।
जाने भयो,
त्यसले गर्दाखेरि यो विषयमा हामीले चाहिँ सुरुवात गर्न लाग्यौँ भने यदि मालडुङ्गाबाट हामीले चाहिँ त्यो सुरुवात गर्न सक्यौँ भने कुनै कार्ड सिस्टम बनाउन सकिन्छ। मालडुङ्गाबाट छिर्दाखेरि रातो पास बनाइदिएर त्यो मान्छे फर्किँदै आउँदाखेरि माथिबाट चाहिँ त्यो रातो पास बुझाएर फर्किने, अथवा यताबाट चाहिँ जानेले निलो पास लिएर गइसकेपछि ऊ फर्किने बेला मालडुङ्गामा निलो पास बुझाउने।
अर्को पास लिएर आउने
यदि त्यो भयो भने बाहिरबाट आउने पर्यटकहरूले के हुन सक्छ भने अनिवार्य उसले चाहिँ एउटा खर्चमा एउटै समयमा उसले चाहिँ चारवटा जिल्लाको भ्रमण गर्न सक्छ र त्यसको चाहिँ लाभ चाहिँ के हुन सक्छ, पर्वत, म्याग्दी, बागलुङ र मुस्ताङले चाहिँ बराबर चाहिँ त्यसको चाहिँ लाभ पनि लिन सक्छ। हामीसँग पर्यटनको सिजनमा म्याग्दी, पर्वत, बागलुङ र मुस्ताङले हामीले पर्यटक ठेक्नै सकेनौँ। कतिपय पर्यटकहरू गाडीमै सुत्नुपर्ने भयो, कतिपय पर्यटकहरू रात रातै यात्रा गर्नुपर्ने भयो, हामीले देखिरहेको छौँ।
जानुपर्ने,
त्यसले गर्दाखेरि म पनि एउटा होटल व्यवसायी भएको हुनाले हामीले पर्यटकहरूलाई थेक्न नसकेर भुइँमा कोठा नपुर्याउन नसकेर भुइँमा सुताएका रेकर्डहरू छन्। त्यो सिजनमा त्यस्तो किसिमको चाहिँ पर्यटकको ओहिरो लाग्ने, अफ सिजनमा चाहिँ मान्छेहरू नै नआउने त्यो भइरहेको छ। त्यसले गर्दाखेरि हामीसँग भएको अहिले पोखरा बागलुङको बाटोको एक्सेसलाई हेरौँ न, कति चाहिँ सुविधा सम्पन्न छ। हामी 2 बजे राति 3 बजे राति पोखराबाट फर्किनु पर्यो भने पनि हामी बास बस्दैनौँ, हामी चाहिँ सहज रूपमा चाहिँ बागलुङ घरमा आएर सुत्छौँ। त्यसै गरी पर्यटकहरूलाई त्यो किसिमको व्यवस्थापन गर्न सकियो भने अवश्य पनि हुनसक्छ। र अहिले हामीले नगरपालिकाले चाहिँ प्रत्येक वार्डमा मेरो भिजन नै के हो भने एक वार्ड एक छाक एक रात भन्ने एउटा चाहिँ त्यो चाहिँ हरेक नागरिक प्रत्येक वार्डमा गएर चाहिँ त्यसको अनुगमन गर्न सकोस्। जबसम्म मान्छेहरू प्रत्येक गाउँका मान्छेहरू गाउँमै बस्न बसौँ बसौँ लाग्ने वातावरण हुन सक्दैन तबसम्म हामीले जुनसुकै कन्सेप्ट ल्याए पनि अगाडि बढ्न सक्दैन। होमस्टेको अवधारणा हामीले ल्यायौँ, धेरै ठाउँमा चाहिँ होमस्टेको विकास गर्न खोज्यौँ, तर चाहिँ होमस्टे भनेको अहिलेसम्म त्यही चाहिँ भकुण्डेमा चाहिँ 8, 10, 12वटा होमस्टेहरू छन्, तर अरू वार्डमा विकास गर्न सकिएन।
बकुने मात्र चाहिँ
त्यसले गर्दाखेरि त्यसमा अरू चाहिँ पूर्वाधारहरू हुन सक्छन्। जस्तै अहिले हामीले चाहिँ बागलुङ नगरपालिकाको वार्ड नम्बर 9 मा ब्लू हिलको कन्सेप्ट ल्याइएको छ। ब्लू हिलको डिपिआर पनि भइसकेको छ। 24 करोडको लागतमा अहिलेबाट यो वर्षबाट हामी सुरुवात गर्दैछौँ, ताकि त्यो ठाउँसम्म पुग्दै गर्दाखेरि हामीले त्यो किसिमको कन्सेप्ट, त्यो किसिमको अवधारणा बनाएर हामीले चाहिँ जाँदै गर्दाखेरि अरू वार्डमा पनि त्यो किसिमको पूर्वाधार बनाउन सकियो भने भोलि बाहिरबाट आउने चाहिँ लगानीकर्ताले पनि लगानी गर्न सकोस्, बागलुङमा यो किसिमको सम्भावना छ है भनेर लगानी गर्न सकोस्। त्यो लगानीकर्तालाई भित्राउनु पनि ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि गाउँ गाउँमा हामी भकुण्डे यति सम्भावना बोकेको ठाउँ छ, त्यसै गरी तित्याङ त्यसरी नै सम्भावना बोकेको ठाउँ छ, बलियावा क्षेत्र त्यति नै चाहिँ सम्भावना बोकेका ठाउँहरू छन्। त्यसले गर्दाखेरि पुरै सम्भावना बोकेका छन्। अब यताको 5, 6, 7 नम्बर वार्डको त कुरै छोडिदिनुहोस्, पञ्चकोटले एउटा स्वामीजीले त्यो पञ्चकोटको कारणले बागलुङलाई चिनाउने प्रयास भइरहेको छ। हामीले धोरपाटनलाई बेच्न सकिरहेका छैनौँ, गलकोटलाई बेच्न सकिरहेका छैनौँ, भकुण्डेलाई बेच्न सकिरहेका छैनौँ। हामीसँग मठ मन्दिर कोटहरूदेखि लिएर चाहिँ कति चाहिँ संरचनाहरूसँग हामीसँग छन्, तर हामीले बेच्न सकिरहेका छैनौँ। उदाहरणको लागि हामी धेरै नागरिकहरू दार्जिलिङ जानुभएको छ कि दार्जिलिङलाई कसरी बेचिरहेको छ, पोइन्टहरू बनाएर बेचिरहेको छ। त्यो पोइन्टहरूलाई बेच्दै गर्दाखेरि हामीले त्यो ठाउँमा गएर हेर्दै गर्दाखेरि यो त हाम्रो चाहिँ घरमुनि घरमाथि पाखा पखेरामा जहाँसुकै छ भनिन्छ होइन।
जहाँ पनि बनाउन सकिन्छ,
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापकीय पक्षमा हामीले गर्न नसकेको परिस्थिति हो। त्यसमा इच्छा शक्ति एउटा कुरा, एउटा चाहिँ भिजन पनि चाहिन्छ र त्यसलाई चाहिँ सरकारले पनि साथ दिनुपर्ने हुन्छ कि सरकार केमा अल्झिरहेको छ, हामी कति प्लान बनाएर जान्छौँ, नेताहरू मन्त्रीहरू विभागका चाहिँ प्रमुख डिजीदेखि लिएर डाइरेक्टरदेखि लिएर उहाँहरूलाई सबै कुरा चाहिँ के छ भने नेतालाई मात्र चित्त बुझाउनु पर्ने सानातिना चाहिँ उसमा चाहिँ अल्झिरहेको परिस्थिति छ।
नअल्झिने होइन।
पर्यटन क्षेत्रमा के गर्ने, कृषि क्षेत्रमा के गर्ने, स्वास्थ्य क्षेत्रमा के गर्ने, पुरै भिजन हुनुपर्ने नि होइन। त्यसै गर्दाखेरि त्यो किसिमले उ गर्नुपर्छ। जस्तै हामीले चाहिँ उज्यालो बागलुङको कन्सेप्ट ल्याएका छौँ। अहिले हामी नगरपालिकामा आइसकेपछि मात्र झन्डै झन्डै 3000 भन्दा बढी विद्युतका चाहिँ हामीले चाहिँ लाइटहरू चाहिँ राखिसकेका छौँ। अहिले हाइम्याक्स बत्तीको योजना ल्याएका छौँ। अहिले फ्रीमा अब चाहिँ हाम्रो यो वर्ष यो जुन इलेक्ट्रोनिक गाडीहरूको छन् त्यसलाई चाहिँ विभिन्न ठाउँहरूमा फ्रीमा चाहिँ इलेक्ट्रोनिक चार्ज गर्न सक्ने त्यो चार्जर सेन्टरहरू चाहिँ हामीले बनाउनको लागि त्यो किसिमले अगाडि बढिरहेका छौँ।
यो चाहिँ अब हामी लगभग कार्यक्रमको अन्त्यमा पछि पनि अरू विषयमा हामी छलफल गरौँला। अब अन्त्यमा चाहिँ हाम्रो नगरपालिकाले केही एउटा सकारात्मक खालका आम नगरपालिकाले ल्याउन नसकेका कन्सेप्टहरू जस्तो कि छोरी जन्मिँदा बित्तिकै खातामा पैसा डिपोजिट गर्ने लामो समयका लागि चाहिँ यसले चाहिँ एउटा प्रभाव पर्ने खालको पनि देखिन्छ। 5,000 झन्डै झन्डै 20-22 वर्षमा चाहिँ धेरै नै पैसा हुँदो रहेछ हिसाब गर्दा। त्यो सँगै कुकुर व्यवस्थापनका लागि पनि कुकुर होस्टेल भनेर एउटा खालको जो चाहिँ चर्चामा पनि छ, यो टाइपको छ। त्यो सँगै आम नागरिकहरू यो दुई तिनवटा अहिले पछिल्लो कार्यक्रमसँगै आम नागरिकहरू चाहिँ तपाईँले गरेको एक वर्षको यो कार्यकालप्रति कतिको सन्तुष्ट भएको पाउनु भएको छ र अन्त्यमा चाहिँ नागरिकहरूलाई चाहिँ तपाईँको के आग्रह रहन्छ, छोटकरीमा राखिदिनु होला, हामी कार्यक्रम सकिन्छौँ।
हामीले नयाँ योजना र चाहिँ प्रभावकारी योजनाको चाहिँ हामी परिकल्पना गरेका छौँ। नागरिकहरूलाई कसरी सचेत गराउन सकिन्छ, सबैभन्दा पहिला मान्छेहरूको मानसिक रूपमा विकास गर्नु नै सबभन्दा ठुलो विकास हो भन्ने मलाई लाग्छ। हामी चाहिँ कर्मिक रूपमा मैले पहिला पनि भनेको थिएँ, कतिपय कुराहरूको हामी जग मात्र थाप्नेछौँ। त्यो जग थापेको जगमा चाहिँ भोलि आएर अरूले पनि त्यसमा चाहिँ घरका तलाहरू थप्दै जाउन् भन्ने हाम्रो कन्सेप्टको आधारमा हामीले अगाडि बढेका छौँ। नगरको छोरीको कार्यक्रमलाई हामीले विशेष गरेर चेलीबेटीहरूको सम्मानको लागि र चेलीबेटीहरूलाई जुन किसिमको विभेद छ त्यसलाई अन्त्य गर्नको लागि पनि हामीले यो कार्यक्रम ल्याएका हौँ। र मैले चाहिँ यसो सोचेँ, अहिले हाम्रो वृद्ध भत्ता 65 वर्षबाट सुरु हुन्छ, मासिक रूपमा सरकारले 5,000 रुपियाँ दिन्छ। सरकारलाई लोड कति छ? हाम्रो जस्तो गरिब गरिब मुलुकमा यो चाहिँ सामाजिक सुरक्षा भत्ता मात्र बाँडेर पोलिटिक्स गर्ने हो भने हामी कहाँ पुग्न सक्छौँ त? हाम्रो चाहिँ अहिले प्रत्येक नेपालीको चाहिँ टाउकोमा जन्मिँदै 1 लाख रुपियाँको ऋण चाहिँ को भारी भइसकेको छ। त्यसले गर्दाखेरि हामीले कतै कल्चरलाई बिगार्दै त छैनौँ, यो आवश्यक छ। हामीले चाहिँ यो जो गरिब छ, जो चाहिँ अब चाहिँ आफ्नो चाहिँ छोरा नातिदेखि लिएर चाहिँ त्यो किसिमको चाहिँ ऊ अपनत्व पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ राज्यले गर्नुपर्ने दायित्व जिम्मेवारी आफूमा छँदैछ। हामी स्थानीय तह चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ। हामीले चाहिँ त्यो मानव सेवा आश्रम बनाएर होस्, त्यसै गरी वृद्ध आश्रम बनाएर होस्, या चाहिँ हामीले पाल्नै परे पनि हामी तयार छौँ। तर चाहिँ राज्य कसरी सञ्चालन हुन सक्छ त? त्यसले गर्दाखेरि हामीले जन्मिँदै एउटा 5 वर्षको चाहिँ जन्मिएको बच्चालाई 5,000 रुपियाँ राख्यौँ भने त्यो 65 वर्ष राज्यले दिने चाहिँ सुविधासम्म पुग्दै गर्दाखेरि त तपाईँको चाहिँ त्यही पैसाले 4 करोड 36 लाख रुपियाँ हुँदो रहेछ, 5,000 रुपियाँ मात्र खातामा जम्मा गरिदिँदाखेरि।
त्यही पैसाले धेरै धेरै एमाउन्ट हुन्छ, 5,000 रुपियाँ मात्र।
त्यसले गर्दाखेरि यसको सुरुवात हामीले अहिले चाहिँ गरिदियौँ भने त 5,000 रुपियाँ जम्मा गरिदियौँ भने त 20 वर्षसम्म ऊ बालिग नभएसम्म झिक्न नपाइने, 20 वर्षमा उसको चाहिँ 80,000 हुन्छ पैसा। त्यो पैसा बढ्दै जाँदाखेरि 4 करोड 36 लाख रुपियाँ पैसा हुँदो रहेछ।
त्यो अनि यो कुकुर होस्टेलको कुरा पनि छ।
कुकुर होस्टेलको कुरामा के हो भने अहिले चाहिँ हामीले चाहिँ कुनै पनि स्तनधारी अथवा चाहिँ पशु पन्छी जनावरहरूलाई हामीले चाहिँ मार्न पाउँदैनौँ। त्यो एउटा चाहिँ नीति, एउटा जनावरको चाहिँ अधिकारको विषयमा त्यो भइसकेको छ। अहिले सडकभरि कुकुरहरू चाहिँ अनियन्त्रित रूपमा छन् अनि त्यो किसिमले चाहिँ कुकुरको भोल्युम बढिरहेको छ। अनि यो कुकुरको भोल्युम बढ्दै गर्दाखेरि कुकुरहरू चाहिँ यो मोटरसाइकलदेखि लिएर गाडीहरूदेखि लिएर मान्छेहरू दौड्दै गर्दाखेरि, एक्सर्साइज गर्दै गर्दाखेरि कुकुर जाने, झम्टने, टोक्ने र त्यसले गर्दाखेरि दुर्घटना भएर बागलुङमा झन्डै 5-6 जना विगतमा चाहिँ मान्छेहरूको चाहिँ त्यो एक्सिडेन्टले डेथ भइसकेको पनि परिस्थितिहरू छन्। त्यसले धेरै मान्छेहरूलाई टोकेको पनि छ। त्यसले गर्दाखेरि अहिले भएका जति पनि कुकुरहरू छन् त्यसलाई व्यवस्थित रूपमा होस्टेलको रूपमा हामीले चाहिँ राखेर त्यसलाई चाहिँ जो मान्छेहरूले चाहिँ कुकुरलाई दान गर्न चाहन्छ, कुकुरसँग चाहिँ माया, कुकुरलाई माया गर्छ, माया गर्ने चाहिँ मान्छेहरूले त्यहाँ लगेर मासुदेखि लिएर त्यो कुकुरको स्याहार सुसार गर्नेदेखि लिएर त्यो गर्न सकिन्छ। र हामीले अहिले चाहिँ कुकुरलाई अनिवार्य रूपमा दर्ता गर्नुपर्ने, घरमा पाल्ने कुकुरलाई पनि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने, जसको शुल्क जम्मा 200 रुपियाँ मात्र लाग्छ, तर हामीले 1000 रुपियाँको चाहिँ उहाँहरूलाई सेवा सुविधा दिन्छौँ। कुकुरको बेल्टका कुरा, बेल्ट लगाउनेदेखि लिएर कुकुरलाई 4वटा भ्याक्सिन दिनेदेखि लिएर कुकुरको चाहिँ रौँ चिल्लो बनाउने, कुकुरको रेबिजका सुईदेखि लिएर विभिन्न रोगका सुईहरूदेखि लिएर कुकुरलाई कसरी चाहिँ हामीले चाहिँ एउटा घरमा पालेको कुकुरलाई एउटा सरसफाइदेखि लिएर सबै स्वस्थ कुकुरको लागि हामीले चाहिँ त्यो किसिमको कार्यक्रम पनि ल्याएका छौँ। 200 रुपियाँमा कुकुर दर्ता गर्दै गर्दाखेरि हामीले 1000 रुपियाँको सुविधा हामी त्यो कुकुर पाल्ने व्यक्तिलाई दिन्छौँ। त्यसरी अगाडि
अन्त्यमा चाहिँ अब यो जल्दो बल्दो विषय छ, हाम्रो नगरपालिकाभित्र चाहिँ 2 अर्बभन्दा बढी रकमको हिनामिना गरेर चाहिँ यहाँका सहकारी सञ्चालकहरू भागेका छन् र तपाईँहरूले नगरपालिकाले पहिला त्यो समस्या हुँदै गर्दा चाहिँ ल उहाँहरूलाई पैसा दिनुहोस् भनेर पत्राचार गर्नु भएन, तर सहकारीमा चाहिँ अनिवार्य रूपमा चाहिँ ऋण तिर्न आउनुहोस् भनेर चाहिँ तपाईँले गर्दै गर्दा एउटा खालको नागरिक समस्यामा पर्दा चाहिँ केही नगर्ने, तर पनि दिउन नभए तपाईँको घर भोलि बिहान बन्द हुने, तपाईँले काम गर्न नसक्ने, यस्तो यस्तो खालको कानुनी हुन्छ भनेर पनि तपाईँले त्यो निकाल्नु भयो। त्यसमा पनि नागरिकहरूको गुनासो थियो। यो सँगै सहकारीहरूको नियमन गर्न चाहिँ नगरपालिकाले अहिले के के काम गरिरहेको छ छोटकरीमा राखेर हामी कार्यक्रमलाई चाहिँ सकौँ।
हामी सहकारीको विषयमा बागलुङ नगरपालिकाले हाम्रो मातहतमा रहेका सहकारीहरूलाई विशेष गरेर अहिले चाहिँ दैनिक अनुगमन चाहिँ गरिरहेको परिस्थिति छ इन्टरनल रूपमा। अहिले चाहिँ हाम्रो बागलुङ नगरपालिकाभित्रका सहकारीहरूमा नगरपालिकाको अन्दरमा रहेको सहकारीमा त्यो समस्याहरू छैनन्। जहाँसम्म इमेज सहकारी र चाहिँ शिवशिखर सहकारीको विषयमा छ, यो विषयमा चाहिँ पार्टीका नेताहरूले पनि गम्भीर रूपमा यसलाई सोध्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ नेतृत्वमा रहेको व्यक्ति दुई दुई पटकसम्म नगर प्रमुखको रूपमा चाहिँ नेतृत्व गरेको व्यक्ति हिजो पार्टीको टिकट लिएर लडे होइन, पार्टीले टिकट दिए होइन, त्यो मान्छेलाई चाहिँ जनताको सामु उभ्याउने त्यो पार्टीको जिम्मेवार होइन।
पार्टीले दियो टिकट,
यो विषयमा गम्भीर रूपमा पार्टीले पनि सोध्न जरुरी छ। म आज नगर प्रमुख हुँदै गर्दाखेरि मैले गरेका गल्तीहरू मेरो पार्टीसँग जोडिन्छ कि जोडिँदैन,
भोलि बिहान तपाईँ चाहिँ केही गल्ती गर्नु भने पार्टीलाई पनि रहन्छ क्वेसन होइन, पार्टीले ल्यायो नि त।
त्यो कुरामा पार्टीमा अवश्य पनि भोलि पार्टीले कारवाही गर्न सक्छ कि सक्दैन मलाई? यदि मैले गलत काम गरेँ भने पार्टीले मलाई फिर्ता बोलायो भने म जनप्रतिनिधि भए तापनि मैले राजीनामा दिएर जानुपर्ने परिस्थिति पनि हुनसक्छ यदि अनुशासित नेतृत्वको रूपमा। आज चाहिँ अरबौं रुपियाँ पैसा जनताको चाहिँ हिनामिना पारेर जाँदै गर्दाखेरि दुई दुईचोटि त्यो चाहिँ नगरको नेतृत्व गरेको व्यक्तिले आज पार्टीले किन चुप लाएर बसिरहेको छ?
त्यो सँगै फेरि सङ्घर्ष समितिको अध्यक्ष पनि पार्टीकै फेरि व्यक्तिहरू हुनुहुन्छ होइन,
किन आज होइन? त्यसले गर्दाखेरि हिजो उहाँलाई झुक्काइएको छ। सब इमेजमा जति पनि बजेटहरू चाहिँ राखिएको छ सबलाई झुक्काइएको छ। उहाँ आउनु भएको छ, बागलुङ बजारमा बस्नु भएको छ, राम्रो राम्रो होटलमा बस्नु भएको छ, सबैलाई बोलाउनु भएको छ, चिया खुवाउनु भएको छ, बेलुकी बस साँझमा अरू के के खुवाउनु भएको छ, सब मान्छे अगाडि पछाडि हेर्नु भएको होइन।
महल बनाउनु भएको छ होइन।
अहिले जसले नेतृत्व गर्नुभएको छ उहाँहरू चाहिँ नेतृत्व गर्ने आन्दोलन गर्ने सबै मान्छेहरू उहाँको पछि लाग्नुभयो। हामीले त बारम्बार भनेका छौँ यो उहाँले झुक्काउँदै हुनुहुन्छ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ खोज्ने जिम्मा प्रशासनिक निकायको पनि हो। त्यसमा हामीले के गर्नुपर्छ, हामी तयार छौँ। आन्दोलनकारीको लागि बागलुङ नगरपालिकाको तर्फबाट हामीले बारम्बार भनिरहेका छौँ, उहाँलाई चाहिँ खोजेर ल्याउनको लागि, कानुनी कटघरामा राख्नको लागि र चाहिँ हरेक चाहिँ नागरिकले न्याय पाउनको लागि हामीले चाहिँ के कुरामा चाहिँ सहयोग गर्नुपर्छ त्यसमा हामी तयार छौँ। यसमा चाहिँ पार्टीका साथीहरूले पनि त्यसलाई विशेष ध्यान दिएर चाहिँ उ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ केन्द्रीय राजनीतिसम्म लगेर यसलाई चाहिँ केन्द्रबाट पनि निर्णय गरेर उहाँ जहाँ कहीँ लुके तापनि उहाँलाई चाहिँ ल्याउने किसिमको चाहिँ काम चाहिँ गर्नुपर्छ। संरक्षण कसैले पनि गर्नु हुँदैन। त्यो संरक्षण गर्दै गर्दाखेरि यसले चाहिँ ठुलो दुर्घटना निम्त्याएको छ हाम्रो समाजमा। यो इमेज सहकारी र चाहिँ शिव शिखर सहकारीले जसले गर्दाखेरि मान्छेहरू डिप्रेसनमा जाने, मान्छे सुसाइड गर्ने, परिवारभित्र अन्तर्कलह हुने, यो किसिमको काम भइरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ जिम्मेवार रूपमा चाहिँ सोध्नु जरुरी छ भन्ने मलाई लाग्छ। र म अन्तमा के भन्न चाहन्छु भने जति पनि चाहिँ बागलुङ नगरवासी चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बागलुङ सबैभन्दा पहिला मेरो भन्ने सोध्नु जरुरी छ सबैले। जबसम्म मैले मेरो भन्दैन, तपाईँले मेरो भन्नु हुँदैन, तबसम्म बागलुङ हाम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि यो बागलुङ नगरपालिका मेरो भन्ने सबैले सोच्यौँ भने अवश्य पनि बागलुङको विकासको लागि सबैले हातमालो गरेर अगाडि बढ्न सक्यौँ भने बागलुङलाई धेरै परिवर्तन गर्न सकिन्छ। बागलुङसँग धेरै सामर्थ्य, धेरै शक्ति र बागलुङसँग धेरै त्यो सम्भावनाहरू छन्। बागलुङ एउटा चाहिँ नमुना सहरको रूपमा, नमुना नगरपालिकाको रूपमा चाहिँ स्थापित हुन सक्छ। त्यसले गर्दाखेरि यो विषयमा सबैको पोजिटिभ चाहिँ दृष्टि पुगोस् भन्ने म यो इलाका खबर कार्यक्रम मार्फत चाहिँ म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु र चाहिँ विशेष गरेर सज्जन भाइ र क्यामेराम्यान भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँको विशेष समय र यो धेरै विषयवस्तुहरू थियो, हामीले लामो समयदेखि उहाँलाई फलोअप पनि गरिरहेका छौँ र आज आम नागरिकहरूले धेरै विषयमा चाहिँ जानकारी प्राप्त गर्नुभएको छ। नगर प्रमुख बसन्त कुमार श्रेष्ठ र उहाँको टिमले यो 5 वर्षको अवधिमा के के गर्छ, तपाईँले पनि प्रत्येक क्रियाकलापमा चाहिँ आफ्नो सहभागितासँगै त्यसमा खबरदारीसँगै राम्रा कुराहरूमा चाहिँ हामीले साथ दिनु जरुरी छ भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो र उहाँले राखेका विषयवस्तुमा तपाईँ कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् वा कुनै गुनासो छन् भने पनि डाइरेक्ट आएर उहाँलाई भेट्न पनि सक्नुहुन्छ। त्योसँगै हामी मार्फत पनि तपाईँले त्यो गुनासो राख्न सक्नुहुनेछ भन्दै आजको यो विशेष कार्यक्रमबाट मलाई क्यामेरामा साथ दिने क्यामेरा पर्सन बसन्त भाइको साथमा हाम्रो इलाका खबरको टिम बिदा माग्न चाहन्छ। नमस्कार।
इलाका खबर, निरन्तर खोज र खबरदारी।